अब हाल, अब हाल सिएनएफ स्पेस दिके। अब आयो इन्टरफेस तातो छ, ड्यास हुँदैन नि फेरि के कुरो यो गर्न आँटेको है, 001।
अब हेर्नुहोस् है, सिस्को डिभाइस हामीले नेटवर्किङ पढ्दाखेरि, सिस्को टेक्नोलोजीहरू पढ्दा, अरू अरू टेक्नोलोजी पढ्दाखेरि बुकमा हेऱ्यो भने नयाँ नयाँ सिम्बलहरू देखिन्छ, हामीलाई थाहा हुँदैन। वायरहरू त हामी चिन्छौँ, वायरलेस चिन्छौँ होइन, अरू स्पेसिफिक डिभाइसहरू हुन्छ, त्यसको सिम्बल हेर्दाखेरि हामीले चिन्नै गाह्रो हुन्छ कि यो अब हब भन्ने त हामीलाई थाहा छ होइन, यतापट्टिकोमा यो मात्रै देखायो भने हब भनेर हामीले चिन्न सक्दैनौँ क्या नर्मली, किनभने हामीसँग त्यो आइडिया नै छैन, बानी छैन नि त। हामीले सिस्कोमा नेटवर्किङको फिल्डमा काम गरेको छैनौँ, हामी फ्रेसर छौँ सबै, त्यही भएर हामीलाई डिभाइस देखायो भने त्यो के हो भनेर थाहा हुँदैन। रियल डिभाइस देखायो भने त थाहा हुन्छ, तर यस्तो लजिकल जुन सिम्बलको कुराहरू हुन्छ होइन, सिम्बोलिक रिप्रेजेन्टेसन हुन्छ, त्यो कुराहरू हामी बुझ्न सक्दैनौँ। र पहिलो नम्बरमा त्यो बुझ्नुपर्छ, हामीले सिम्बललाई बुझ्नु पऱ्यो। बुक पढ्दाखेरि प्रेजेन्टेसनहरूमा हरेक कुरामा तपाईँले कसैले तपाईँलाई स्पिचहरू दियो, प्रेजेन्टेसनहरू दियो भने के भनिरहेछ, कुन डिभाइसको बारेमा, जस्तै यो डिभाइसले यसरी काम गर्छ भनेर नामै नभनिकन, जस्तै यो डिभाइस यो डिभाइससँग जोडिएको छ भन्यो भने यो भनेर कसरी बुझ्ने, यहाँ छ न त छ होइन, ब्रिज लेखेको छैन भने कसरी बुझ्ने, सिम्बल त जान्नु पर्यो। त्यो सिम्बलको बारेमा पहिलो नम्बरमा हामीले नलेज राख्नुपर्छ, अनि मात्रै तपाईँले सिमुलेटरहरू डिभाइसहरूको बारेमा राम्ररी बुझ्न सक्नुहुन्छ। पहिलो नम्बरमा त आइकनको कुरा गर्दै हब भनेपछि यसरी बुझ्नु पर्यो, हबको यस्तो हुन्छ होइन, सिम्पल। ब्रिज भनेको यस्तो ब्रिज नै हुन्छ हेर्नुहोस् होइन, हब भनेको नि जस्ट कनेक्टिभिटी जस्तो क्या, सी डायग्राममा हब भनेको जस्ट यो कनेक्टिभिटी जस्तो देखिन्छ, डाइरेक्टली कनेक्टिभिटी जस्तो देखिन्छ है, जस्ट वायर जस्तै काम गर्छ हबले चाहिँ। स्विच भनेको यस्तो है, डिस्ट्रिब्युट गर्ने। राउटर भनेको डिफ्रेन्ट नेटवर्कहरूलाई जोड्ने होइन, ए राउटिङको काम गर्ने। मैले यो आइकनबाट पनि थाहा हुन्छ। यसरी कुनै डिभाइसमा यस्तो आइकन बनाएको देख्नुभयो भने त्यो राउटर भनेर बुझ्नुपर्छ तपाईँले। यस्तो छ भने स्विच भन्ने बुझ्नु पऱ्यो। एक्सेस पोइन्ट भनेको वायरलेस एक्सेस पोइन्ट एपी, यसमा मल्टिपल डिभाइसहरू, मल्टिपल क्लाइन्टहरू, स्टेसनहरू कनेक्टेड हुन्छ। वायरलेस राउटरलाई पनि एपी भन्न सक्नुहुन्छ। एपी स्पेसल डिभाइस पनि हुन्छ, तर राउटरको जस्तो काम पनि गर्छ। एपीले ब्रिजको जस्तो काम पनि गर्छ होइन। धेरै तरिकाको एपीको भित्र धेरै मोडहरू हुन्छ एक्सेस पोइन्टको भित्र। अब एपीलाई तपाईँले घरको जस्तै हामीले त्यो छतहरूमा राख्छौँ नि अग्लो ठाउँमा, लाइन अफ साइट भन्छ, डाइरेक्टली त्यो टाढाको टावरसँग लाइन अफ साइट भन्छ, डाइरेक्टली हाइली डाइरेक्सनल एन्टिनाहरू राखेर सिधा राखेर त्यो सिग्नलहरू रिसिभ गर्छौँ होइन। अनि त्यसमा चाहिँ एज अ रिपिटर जस्तो रिसिभ गरेर त्यसलाई रिजेनेरेट गरेर स्ट्रङ सिग्नल बनाएर अर्को एरियामा पुरै कभर गर्ने गरी फाल्यो भने चाहिँ त्यसलाई रिपिटरको कन्सेप्ट भन्नु पऱ्यो होइन। जस्तै टावर छ, यहाँ मेरो बिल्डिङ छ, मैले यहाँ एपी राखेँ होइन, एपी, यो पनि एपी। मैले यसलाई सिग्नललाई रिसिभ गरेँ र फेरि रिजेनेरेट गरेर अर्को नेटवर्क अर्को एरियाको लागि यसरी कम्युनिकेसन गराएँ भने यसलाई रिपिटर भन्नु बुझ्नु पऱ्यो। रिपिटर भनेको सिग्नललाई रिसिभ गर्ने, त्यसको सिग्नलको स्ट्रेन्थलाई राम्रो बनाउने अनि रिजेनेरेट गर्ने, अर्कोपट्टि रिसिभ। यसलाई रिपिटर मोडमा पनि काम गर्छ एपीले। अनि कतिपय ठाउँमा कस्तो हुन्छ, एपीले एज अ क्लाइन्ट जस्तो कि हाम्रो जुन ल्यापटपको एडप्टर हुन्छ नि त्यसरी नै त्यो वाइफाई अब यहाँ एपीभित्र लगइन गरेर तपाईँको यसको पनि गेटवे हुन्छ होइन, तारहरू जोडेर ल्याइन्छ। अनि त्यो भित्र यसको जुन लगइन पोर्टलमा त्यो भित्रको कन्फिगुरेसन, एपीभित्रको कन्फिगुरेसन खोलेर हेऱ्यो भने स्क्यान गर्दा मिल्छ क्या सबै। स्क्यान गर्दा सिटीभरिको सबै वायरलेसहरू देखाउँछ सबै। तर कुन वायरलेससँग तपाईँले कनेक्ट गर्दै हुन्छ त्यसमा क्लिक गर्ने, कनेक्ट गर्ने, पासवर्ड त माग्छ माग्छ होइन, पासवर्ड माग्छ अनि ओके गरिदियो भने अब त्यसलाई एज अ स्टेसन भनेको जस्तै कम्प्युटरको मेरो ल्यापटपको जुन एडप्टर हुन्छ नि हो त्यो एज अ स्टेसन मोडमा काम गरेको हुन्छ, जस्ट रिसिभर भनौँ न होइन। हो त्यस्तो रूपमा पनि यसलाई युज गर्न सकिन्छ एपीलाई होइन। अनि रिपिटरको मोडमा पनि काम गर्न सकिन्छ, ब्रिज मोडमा पनि काम गर्न सकिन्छ। धेरैवटा डिभाइसहरू ब्रिज गरेर होइन काम गराउन पनि सकिन्छ। अनि अब यसरी धेरैवटा यहाँ चाहिँ सिटीमा धेरैवटा एपीहरू छ भने यसरी एपी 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 कनेक्ट गरेर यसरी होइन, यसरी मेस नेटवर्क पनि बनाउन सकिन्छ नि त। भन्नाले एपी भन्ने बित्तिकै अब एक्सेस पोइन्ट भन्ने यो यस्तो सिम्बल देख्नु भने एक्सेस पोइन्ट भन्ने बुझ्नु पऱ्यो। एक्सेस पोइन्टले त अब यस्तो खालको कामहरू गर्छ होइन। अनि सी मैले चाहिँ पहिले पढ्दाखेरि वायरलेसको बारेमा एकदम क्रेजी, धेरै पढ्न मन लाग्ने, खालि फ्रिक्वेन्सीले कसरी काम गर्छ, के हुन्छ, यस्तो कुराहरू जहिले दिमागमा आउने। राम्रो कुरा पढ्यो, प्र्याक्टिकलमा पुग्यो, त्यहाँ त्यो गर्नुपर्छ भन्ने थाहा छ नि मलाई होइन, त्यो दिमागमै जाँदैन क्या, त्यो पढ्नै मन लाग्दैन, त्यसले कसरी काम गर्छ, खालि अर्कोतिर जाने कि दिमाग। अब वायरलेसको प्र्याक्टिकल गर्दैछ, त्यो चुपचाप लागेर पढेर सक्नुपर्ने हो नि होइन, नर्मल्ली त्यो फ्लोमा गइरहेछ, अब सिग्नलले कसरी काम गर्छ, सेक्युरिटीले कसरी काम गरिरहेको हुन्छ, त्यो सोच आइरहन्थ्यो। अनि खोज्दै जाँदाखेरि चाहिँ certified wireless network administrator भन्ने CWNA, certified wireless network professional, certified wireless security expert भनेर होइन, यस्तो खालको मैले सर्टिफिकेसन भेटेँ। यसको चाहिँ साइबेक्सको 1900को पेज थियो, मैले अलमोस्ट राम्रो टपिकहरू सबै पढेँ। त्यसको लाग्यो मलाई 1.5 महिना जति। त्यो पढेपछि मलाई वायरलेसको आइडिया आयो क्या, वायरलेस चाहिँ धेरै राम्रो टेक्नोलोजी रहेछ भन्ने, वायरलेस चाहिँ हरेक कुरामा वायरलेस सल्युसन दिन सक्दो रहेछ भनेर मैले आइडिया पाएँ। अनि तपाईँले यस्तो CWNA, CWNP को कुराहरू पनि पढ्न सक्नुहुन्छ। यो पढ्यो भने चाहिँ यो सिस्को होइन, यसको यो अरू अरू नै कम्पनीले बनाएको हो, तर यसमा चाहिँ कुनै कम्पनीको कुनै एउटा भेन्डरको डिभाइसको बारेमा मात्रै पढाउँदैन, धेरै भेन्डरको बारेमा पढाउँछ। यही कुरा CCNA वायरलेसमा पढ्नुभयो भने मजाले हुन्छ, तर CCNA वायरलेसमा चाहिँ सिस्को डिभाइसहरू गराउँछ। अभियसली सिस्को डिभाइस त्यति महँगो हुन्छ होइन, त्यसको सर्टिफिकेसन लिएपछि त्यो टेक्नोलोजी, त्यसको भित्रको थ्योरीहरू, कन्सेप्टहरू पढेपछि त अरूमा जसमा पनि गर्न सक्छ। वायरलेसको भनेको कमान्ड लाइनमा एकदमै कम हुन्छ, ग्राफिकलमै हुन्छ, धेरै सजिलो हुन्छ। यसको लेख्न सक्नुहुन्छ, मलाई रिमाइन्ड गराउनु भयो भने यसको केही कुराहरू म तपाईँहरूलाई दिन सक्छु है। त्यही भएर त्यो डेडिकेटेड ग्रुपहरू मैले गर्न लगाएको, तर ग्रुपको मोटिभ थाहा भइसक्यो, अब धेरै कुराहरू त्यहाँ डिस्कसनहरू राम्रो कुराहरू भइरहेछ होइन। यसलाई लेख्न सक्नुहुन्छ है, CWNA, CWNP, CWSC भनेर। यो चाहिँ वायरलेसको सर्टिफिकेसनको कुरा हो। मैले त्यो एपी आउँदाखेरि भन्नु खोजेको, किनभने यति राम्रो राम्रो टेक्नोलोजीहरू छ होइन, धेरै जानिरहनु पर्दैन क्या। एउटा कन्ट्रीमा एउटा ओभरअल 8-10 वटा 20वटा 50वटा डिस्ट्रिक्टहरू सम्हाल्नको लागि सामान्य यो बुकहरू पढेर अलिकति प्र्याक्टिकलहरू गऱ्यो भने त्यसको कन्सेप्ट थाहा भयो भने जान्न सकिन्छ युट्युबको भिडियोले पनि होइन। किनभने प्रायः GUI हुन्छ कि ग्राफिकल युजर इन्टरफेस, यति इजी हुन्छ, सबै कुरा स्टेप बाई स्टेप दिएको हुन्छ कि। यस्तो भेन्डरहरू आएको छ होइन अहिले वायरलेसको डिभाइसहरू होइन, UBNT भन्ने छ, रोकस भन्ने छ, अनि मोटोरोला भन्ने छ, अरू अरू धेरै छ होइन, सिस्को अरू टिपी लिङ्क भयो होइन, अनि यस्तो धेरै कम्पनीहरू आएको छ। त्यसको चाहिँ म्यानुअलबाट नै, म्यानुअल हेरेरै गर्न सकिन्छ क्या राम्ररी, धेरै इजी हुन्छ। स्टेप 1 स्टेप 2 भनेर दिएको हुन्छ, तपाईँलाई धेरै नै इन्ट्रेस्टिङ लाग्छ त्यो कुराहरू चाहिँ हेर्नुभयो भने गर्न पनि सकिन्छ। नेटवर्क क्लाउड यस्तो देखायो भने अब यहाँ चाहिँ धेरै नेटवर्कहरू कनेक्टेड छ होइन। एउटा क्लाउड देखाएपछि एउटा इन्टरनेटको जस्तो कन्सेप्ट सम्झिनु पऱ्यो, पुरै यहाँ म्याक्सिमम् नेटवर्कहरू कनेक्टेड छ। यसमा चाहिँ अब यतिवटा नेटवर्क यतिवटा कम्पनी भनेर लिमिट नै छैन, यसको वर्ल्ड वाइड नेटवर्क पनि हुनसक्छ होइन। नेटवर्क क्लाउड भनेको इन्टरनेट क्लाउड भने यस्तै हो, यो चाहिँ वर्ल्ड वाइड कनेक्टिभिटी भनेर बुझ्नु पऱ्यो। अब कसैले राउटर बनायो, कतिवटा राउटर बनाउँछ वर्ल्ड वाइड उ गर्दाखेरि यसो गर्छ, ल क्लाउड बनाइदिन्छ होइन, अनि अर्कोपट्टि राउटर जोडिन्छ। भनेपछि यहाँ यो चाहिँ कतिवटा कन्ट्रीहरू होला, कति ISP होला यो बिचमा होइन। अब यसलाई चाहिँ नेटवर्क क्लाउड भनेर बुझ्नुपर्छ
यो क्लाउड भनेको चाहिँ के डाटा सेन्टर हो कि?
होइन। अब क्लाउड भनेको चाहिँ सबै कुराहरू कनेक्टेड भएको एउटा प्लेटफर्म हो क्या, हरेक कुरा छ त्यहाँ। डाटा सेन्टर पनि छ, इन्डिभिजुअल इन्ड पोइन्टहरू, कम्प्युटरहरू पनि छन् होइन, इन डिभाइसहरू, IoT डिभाइसदेखि लिएर सबै कुरा छ, राउटर स्विच छ, त्यसमा हरेक नेटवर्कहरू छन् होइन, हो सबै कुरा। त्यो क्लाउड भन्ने बित्तिकै एउटा ग्लोबल कनेक्टिभिटी भन्ने बुझ्नु पऱ्यो, त्यो एउटा ओपन पब्लिक नेटवर्क भन्ने बुझ्नु पऱ्यो क्लाउडमा। हुन त प्राइभेट क्लाउड पनि हुन्छ, नर्मली क्लाउड भन्ने बित्तिकै एउटा ग्लोबल्ली एक्सेस गर्न सक्ने खालको प्लेटफर्म हो, सबै फेसिलिटीहरू, सर्भिसहरू सबै कुरा हुन्छ। त्यसमा अब डाटा सेन्टर भनेर भन्यो भने चाहिँ डाटा सेन्टर भनेको चाहिँ डेडिकेटेड प्लेटफर्म हो। हामीले घरमा एउटा दुईवटा सर्भर राखेर मात्रै त्यसमा फिजिकल सेक्युरिटी हुँदैन, इलेक्ट्रिसिटीको ब्याकअपदेखि लिएर हरेक कुरा त्यो डिभाइसको स्ट्यान्डर्डहरू मेन्टेन गर्न सकिँदैन होइन। त्यसलाई चाहिँ हाई पर्फर्मेन्समा त्यसलाई ट्युनिङहरू गर्ने, सेक्युरिटीको कुराहरू अप्टिमाइजहरू गर्ने, त्यस्तो कामहरू हामीले इन्डिभिजुअल कम्पनीले गर्न सक्छ त? सक्दैन। हो, त्यो चाहिँ कुनै ठाउँमा एउटा सेन्ट्रलाइज म्यानेज गरेर पुरै फल्ट टोलरेन्सहरू, ब्याकअपहरू, लोड ब्यालेन्सिङहरू यस्तो सबै कुरा म्यानेज गरेर त्यो एउटा इन्फ्रास्ट्रक्चर रेडी गरिन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ डाटा सेन्टर भनेर भन्छौँ। अब हामीले चाहिँ नेटवर्किङमा चाहिँ डाटा सेन्टर भन्दाखेरि चाहिँ सबै जस्तै मेरो कम्पनीको डाटा सेन्टर छ भनेपछि मेरो जति पनि ब्रान्चहरू छ वर्ल्डमा सबै ब्रान्चको ट्राफिक आएर त्यहीँ डाटा सेन्टरमा छिर्छ। जस्तै युएसएमा साइट अफिस छ, हाम्रो नेपालमा हेड अफिस छ होइन। युएसएको कस्टमरले त्यहाँभित्र भएको इम्प्लोइले इन्टरनेट चलाउँदाखेरि उनीहरूको राउटरबाट निक्लेर सिधै इन्टरनेटमा जाँदैन, त्यहाँबाट यहाँ आउँछ नेपालमा हेड अफिसमा आएर हाम्रो फिल्ट्रेसन, हाम्रो पोलिसी, हाम्रो रुल सबै मान्नुपर्छ पर्दैन हरेक प्याकेटले, त्यो सबै कुरा फिल्टर गरेर पुरै सेक्युरिटी, प्रत्येक प्याकेटमा भाइरस छ छैन यताउता सबै कुरा चेक हुन्छ फायरवलहरूबाट होइन। फिसिङको लिङ्क हो कि कसैले केही गरिरहेको छ कि, त्यो इन्डिभिजुअल अफिसमा कसरी म्यानेज गर्न सक्छ मान्छेले होइन। सबै कुरा हेड अफिसमा आएर जान्छ कि हेड अफिसमा आउँछ, फिल्टर भएर अनि इन्टरनेटमा जान्छ, आउँदा पनि हेड अफिसबाट फेरि साइड अफिसमा जान्छ। हो, त्यसरी भिपिएन गरेको हुन्छ नि त। यो ल्यान्डमा इन्टरनेट क्लाउड भनेको चाहिँ यहाँ ल्यान छ भित्र धेरै, यहाँ चाहिँ पैसा भएछ है, यता पनि धेरैवटा क्लाइन्टहरू भनेको है, होस्टहरू। यो डिभाइसदेखि यस्तो फायरवलदेखि सिधै युएसएको अर्को फायरवलमा अथवा राउटर भन्दा पनि हुन्छ, राउटरमा पनि भिपिएन गर्न मिल्छ है, स्विचमा चाहिँ गर्न मिल्दैन। ल, यहाँदेखि यो फायरवल अथवा राउटरदेखि डाइरेक्टली यो यहाँ अर्को आइएसपीहरू होला, यसको पनि आफ्नो आइएसपीहरू होला होइन। यहाँ चाहिँ इन्टरनेट क्लाउड चाहिँ धेरैवटा कन्ट्रीहरू छन् बिचमा, सिधै यहाँदेखि यहाँसम्म यसरी भिपिएन गर्छ, टनल बनाउँछ। टनल बनाएर यो ल्यान टु ल्यान कम्युनिकेसन हुन्छ, डाइरेक्ट जोडिन्छ। भित्रको मान्छेहरूले यहाँ चाहिँ कन्ट्रोल पी गरेर यहाँको प्रिन्टरमा प्रिन्ट गरिदिन्छन्। रनमा यसरी रन हामी खोल्छौँ नि, यसरी रन खोलेर यसरी स्ल्यास गरेर के गर्छौँ, ल्यानको आइपी हान्छौँ नि होइन, 192.168.1.50 तपाईँले कम्प्युटरमा फाइल सेयर गर्नुभएको छ 1.50, ठ्याक्कै इन्टर हान्दाखेरि यहाँ ल्यानमा बसेर यहाँ ल्यानमा बसेर यो सिस्टममा बसेर यतापट्टि यो कम्प्युटरमा बसेर यो कम्प्युटरमा हामीले फाइल जसरी एक्सेस गर्थ्यौँ भिपिएन गरेपछि यहाँ बसेर यो फाइल डाइरेक्टली एक्सेस गर्न सकिन्छ। त्यही भएर त भर्चुअल प्राइभेट नेटवर्क, प्राइभेट जस्तो भएको भएन, इन्टरनल कम्युनिकेसन डाइरेक्टली एउटै अफिसमा बसे जस्तो काम भयो नि, टनलभित्रबाट सबै ट्राफिक त बाहिरबाटै जान्छ, तर यही इन्टरनेटबाटै जान्छ, तर यसको टनल जस्तै पाइपभित्र पानी कुदाए जस्तो हो कि, बुझ्नुभयो नि। त्यो पाइप चाहिँ क्रिप्टोग्राफिक हो, त्यसरी बुझ्नु पऱ्यो, पुरै क्रिप्टोग्राफीले सेक्योर गरेको हुन्छ हो। यसरी डाइरेक्टली यो ल्यानबाट अर्को ल्यानको डाइरेक्ट भिपिएन गऱ्यो भने यसरी भित्रको सबै युजरहरू यतापट्टि अर्को ल्यानको रिमोट एरियामा पनि ल्यान टु ल्यान डाइरेक्टली एउटै ल्यान जस्तो कनेक्टिभिटी हुन्छ, बुझ्नुभयो नि। त्यसरी बुझ्नु पऱ्यो। यहाँदेखि प्रिन्ट गर्दा यहाँ प्रिन्ट हुने अहिलेको जुन मैले भने नि यसरी इन्टर गऱ्यो भने सिधै युजर नेम पासवर्ड माग्छ, अनि युजर नेम पासवर्ड टाइप गऱ्यो भने यहाँको कम्प्युटरको फाइलहरू डाइरेक्टली एक्सेस गर्न पाइन्छ, यहाँको सिस्टमको फाइलहरू। भनेपछि virtual private network, private network भएको भएन यहाँ यति हेर्दाखेरि हो नि, डाइरेक्टली कनेक्टेड छ, एउटै ल्यान्डमा भए जस्तो भएको भएन फेसिलिटी, तर भर्चुअल्ली मात्रै, फिजिकल्ली नजिकै छ त यो छैन, virtually privately private type of network बनायो भिपिएनले। हो, त्यो कन्सेप्टलाई भिपिएन भनेर भन्छौँ है। यस्तो हुन्छ। यहाँ चाहिँ अब बिचमा त क्लाउड देखाउँछ नि त होइन, धेरैवटा कनेक्टिभिटी छ बिचमा, धेरै धेरै होपहरू होला, धेरै नेटवर्क होला होइन, त्यसलाई चाहिँ यसरी रिप्रेजेन्ट गरिन्छ। बन्द गरिदिनु त बिस्तारो है ल। अनि इथरनेट कनेक्सन देखाउनु पर्यो भने कुनै पनि ठाउँमा, मलाई थाहा भएरै उठाए जस्तो भन्दा कलेज ढिलो छुट्टी भएर एकदम गाह्रो भइरहेको छ यिनीहरूलाई। इथरनेट कनेक्सन यस्तो भयो भने अब हामीले यसरी डिभाइसहरू जोड्छौँ नि, इथरनेट भनेर बुझ्नु पर्यो।
र यहाँ यस्तो जिगज्याग आयो भने चाहिँ यसलाई सिरियल भनेर भन्छ। इथरनेट भनेको त ल्यान भन्ने बुझ्नु पर्यो होइन, लोकल एरिया नेटवर्क 100 मिटरभन्दा धेरै हामीले युज गर्दैनौँ। युज त तपाईँले 500 मिटर पनि गर्न सक्नुहुन्छ, तर स्पिड एकदमै कम हुन्छ, लसेस हुन्छ, लस धेरै हुन्छ होइन। त्यही भएर त्यस्तो ठाउँमा वायरलेस युज गर्नु पर्यो, फाइबर युज गर्नु पर्यो होइन। अनि यो चाहिँ सिरियल हो। सिरियल भनेको लङ डिस्टेन्सको लागि, वाइड एरिया नेटवर्कको लागि युज हुन्छ, बुझ्नुभयो नर्मल्ली है। अब यही हाम्रो अफिसमा ल्यान पोर्ट छ, यहाँ RJ45 तपाईँको RJ45 कनेक्टरको पोर्ट छ है। यहाँदेखि निकालेर यहाँ हाम्रो घरको राउटर छ, यो ल्यान भयो। यसरी मैले यस्तो गरेँ भने यहाँ सम्झिनुहोस्, यहाँ बिचमा यहाँ धेरै स्विचहरू छ, यहाँ धेरै स्विचहरू छ। मैले त्यो देखाउनुभन्दा डाइरेक्टली यसरी स्ल्यास यसरी लाइन तानेर यस्तो गरेँ भने ल्यान भन्ने बुझ्नु पऱ्यो। यति यहाँ धेरैवटा स्विच छ भनेर बुझ्नु पऱ्यो। कति छिटो कुदेको यो। अब हेर्नु है, मैले यो ल्यानको लागि कनेक्टिभिटी भनेर भने है, तर नेपालको केसमा नि के हुँदैछ, के चलिरहेछ, हामीले के भोगिरहेछौँ डेली नेटवर्कमा, त्यो कुरा भन्दैछु। ग्लोबल स्ट्यान्डर्डमा हेर्दाखेरि त ल्यान भनेपछि त ल्यानै हुन त यहाँ पनि ल्यानै हो, हामी त्यही बुझ्छौँ। तर अहिले हामीले प्र्याक्टिकली के भोगेको छौँ त नेपालको कन्टेक्समा हेर्दाखेरि, नेपालको प्र्याक्टिकल सिनारीमा के चलिरहेछ त्यो कुरा हामीले बुझ्नुपर्छ। ल्यानमा यति मात्रै हुन्छ भनेर भन्यौँ है, नर्मल्ली हाम्रो कन्सेप्ट छ यति, हामीलाई सबैलाई आइडिया छ। किनभने क्याट 5 क्याट 6 केबलहरू लङ डिस्टेन्ससम्म जाँदैन, 100 मिटरभन्दा बढी गऱ्यो भने लसेस हुन्छ होइन। अनि सिरियल चाहिँ वाइड एरिया नेटवर्कको लागि, लङ डिस्टेन्सको लागि युज हुन्छ। यो पोर्ट पनि अलग हुन्छ, केबल पनि अलग हुन्छ। ल्यानको पोर्ट, ल्यान पोर्ट हामीले जुन नेटवर्क इन्टरफेस कार्ड भनेर चाहिँ यो हाम्रो अहिले लेटेस्ट सिस्टममा त छैन, अरू सिस्टमहरूमा i5 i7हरूमा जुन अहिले ल्यानको पोर्टहरू छ होइन पहिलेदेखि नै हो, त्यही हो ल्यानको पोर्ट। राउटरमा पनि त्यही नै हुन्छ एक्ज्याक्टली, केही फरक छैन। तर त्यो चाहिँ 100 मिटर डिस्टेन्सको लागि मात्रै यो क्याट 5 क्याट 6 युज गरेर कनेक्ट गर्न सकिन्छ भनेर हामीले बुझेका छौँ। वाइन चाहिँ वाइड एरिया नेटवर्कको लागि चाहिँ सिरियल पोर्ट भन्ने हुन्छ है। त्यो सिरियल पोर्टमा सिरियल केबल जोड्यो भने अनि यसरी कनेक्टिभिटी गर्न सकिन्छ। अब नेपालको केसमा हेर्दाखेरि हेर्नुहोस् है, मेरो जस्तै घरमा के हुन्छ, अफिसमा के हुन्छ भने राउटरको यो ल्यान पोर्टै हुन्छ एउटा पोर्ट है, यसमा RJ45 connector जोडेको हुन्छ, जुन हाम्रो इन्टरनेट केबल हुन्छ, क्याट 5 क्याट 6 केबल भनेर हामी भन्छौँ है, त्यो केबल जोडेको हुन्छ। अनि गएर एउटा सानो डिभाइस हुन्छ क्या, पावर लगाउने खालको, त्यसलाई पावर ओभर इथरनेट भन्छ। पावर ओभर इथरनेट भन्ने हुन्छ। अनि एउटा चाहिँ यहाँ इलेक्ट्रिसिटी यहाँ गएको हुन्छ, नलेख्ने है कोही पनि, इलेक्ट्रिसिटी यहाँ गएको हुन्छ, एउटा चाहिँ राउटरमा गएको हुन्छ। यही अब कतिजनाले जस्तै वर्ल्डलिङ्कहरूको कम्युनिकेसन युज गर्नुभयो भने सिधै ल्यापटपको पोर्टमा जोड्नुहुन्छ यो होइन, डायलग बनाएर चलाउनुहुन्छ PPPoE setting गरेर। अनि कतिजनाले चाहिँ अब राउटरमा लगाउनुहुन्छ, अनि एउटा पोर्ट राउटरमा गयो, एउटा पोर्ट चाहिँ माथि एन्टिनामा जान्छ, जाँदैन छतको एन्टिनामा हो। यो डाउन गरिदियो भने चल्दैन। किन? तपाईँको सिधै यो वायर ल्याएर हेर्नुहोस् है, यो वायर ल्याएर सिधै यो ल्यापटपमा अथवा यसरी राउटरमा जोड्नु भयो भने काम गर्नुपर्ने हो नि त नर्मल्ली। तर ल्यापटपको जति भोल्टेज हुन्छ, 3 भोल्ट 5 भोल्ट समथिङ हुन्छ ल्यापटपको होइन, युएसबीमा मलाई एक्ज्याक्ट थाहा भएन त्यो भोल्टेजको बारेमा। त्यो जति भोल्ट हुन्छ त्यो भोल्टेज यो 24 भोल्टको, 48 भोल्टको, 12 भोल्टको यो माथिको एन्टिना चल्छ त? कहिले चल्न सक्छ त? चल्दैन। भनेपछि त्यो अब यसले त यहाँभित्र त एडप्टर हुन्छ, हाइगेन एन्टिनाहरू हुन्छ, डेडिकेटेड एडप्टरहरूलाई त चल्नको लागि त पावर चाहियो नि त, इलेक्ट्रिसिटी चाहियो चाहिएन हो, त्यो इलेक्ट्रिसिटी पनि दिनु पर्यो यसलाई चल्नलाई। इलेक्ट्रिसिटी दिँदाखेरि मेरो ल्यापटप यो मेरो ल्यान पोर्टहरू जल्नु पनि भएन, ल्यान पोर्टमा चाहिँ तपाईँको हाई भोल्टेज आएर यो बिग्रिनु पनि भएन, यति त बुझ्नुहुन्छ नि। अब यो एन्टिनालाई पावर पनि चाहियो। यो पावर दिने काम पावर ओभर इथरनेट भन्ने। इथरनेटमा चल्ने, ल्यानमा चल्ने कुनै पनि डिभाइस, त्यस्तो डिभाइसहरू छ भने जसलाई चाहिँ हाम्रो ल्यान पोर्टको पावरले पुग्दैन, हाई पावर चाहिन्छ चल्नको लागि। जस्तै यो एन्टिनालाई हाम्रो ल्यान पोर्टमा सिधै ल्याएर यो केबललाई यसले यसदेखि योदेखि निकालेर सिधै जोड्यो भने काम गर्छ त? गर्दैन, किनभने त्यो डिभाइसमा हाई पावर चाहिन्छ, 24 भोल्ट 12 भोल्ट चाहिन्छ। त्यो भोल्ट हाम्रो चाहिँ त्यो ल्यान पोर्टमा हुँदैन। हाम्रो निक कार्डमा जोड्दाखेरि त्यो भोल्टेज जान त जान्छ तर त्यसले चल्नै सक्दैन। त्यसको लागि यो पावर ओभर इथरनेट भन्ने डिभाइस लगाइन्छ। र कतिपय स्विचहरूमा पिओई स्विच भनेर लेखेको हुन्छ। स्विच त लेख्छ गिगाबिट 1000 फास्ट इथरनेट स्विच भनेको, अब 100 एमबिपिएस इथरनेट स्विच भनेको 10 एमबिपिएस इथरनेट भन्यो भने, इथरनेट स्विच भन्यो भने 10 एमबिपिएस फास्ट इथरनेट भन्यो भने 100 गिगाबिट भन्यो भने 1024 अथवा 1000 भन्यो भने भयो। त्यो सँगसँगै एक साइडमा लेखेको हुन्छ पिओई स्विच भनेर, पावर ओभर इथरनेट भनेपछि अब मैले यसरी पावर डिभाइसहरू नराखिकन त्यो स्विचदेखि सिधै माथि एन्टिना जोड्यो भने काम गर्छ होइन, पिओई सपोर्ट गर्ने पऱ्यो। त्यसरी बुझ्नु पर्यो। र कतिपय डिभाइसहरूले पिओई सपोर्ट गर्दैन, किनभने त्यसले पावरै दिँदैन यो डिभाइसहरू चल्नको लागि, एन्टिनाहरू चल्नको लागि। त्यही भएर हामीले पिओई डिभाइस राख्छौँ प्रायः। वर्ल्डलिङ्कको देख्नुहुन्छ नि तपाईँले, अनि अरू अरू भायानेटहरूको पनि, अनि क्लासिक टेकको पनि माथि जुन एन्टिनाहरू राखेको हुन्छ त्यो एन्टिना आउँछ इथरनेट, त्यही इन्टरनेटकै केबल आउँछ, आएर एउटा सानो बक्समा जोडिन्छ, त्यहाँ चाहिँ पिओई लेखेको हुन्छ, एउटा इन लेखेको हुन्छ, एउटा आउट लेखेको हुन्छ, एउटामा चाहिँ ल्यान लेखेको हुन्छ पोर्टमा, यो पोर्टमा ल्यान लेखेको हुन्छ। ल्यान भनेको मेरो कम्प्युटरमा जोड्ने, राउटरमा जोड्ने, अनि आउट भनेको चाहिँ माथि एन्टिनामा जोड्ने अथवा एन्टिना भनेर पनि लेखेको देख्न सक्नुहुन्छ। हो, यस्तो खालको कन्सेप्ट हुन्छ। अब यो ल्यान पोर्ट छ कि छैन? ल्यान पोर्ट छ। ल्यान पोर्टले पावर दिन सक्दैन धेरै भनेर पिओई लगाएर डिभाइस पनि चल्ने बनायो माथि, होइन? त्यो डिभाइस पनि राम्ररी चल्ने बनाउनु भयो तपाईँले, राम्ररी यसलाई पनि पावर दिने हामीले फेसिलिटी बनायौँ। अनि यो टावर चाहिँ कहाँ जोडेको हुन्छ भने यसरी, अब मैले लाइन अफ साइट बनाउनु पर्छ है, सिधा टाढा बनाउनु पर्यो यसरी। ल यो टावर अब यहाँ त लेख्न मिलेन, मेरो सिद्धो स्क्रिन होइन, ल त्यही स्क्रिनलाई तपाईँ एजुम गर्नुहोस्। यसरी एउटा टावर छ, ल यति टाढा, ठिक छ। अर्को टावर छ, कम्युनिकेसन भएको भएन? हो, त्यो पनि टावरबाट यो वायर गएर सानो डिभाइस के भन्छ त्यसलाई, पावर ओभर इथरनेट डिभाइसमा गयो, अनि यसको पावर इलेक्ट्रिसिटी यसरी पावर लाग्यो। ल अनि एउटा पोर्ट कहाँ आयो? ल्यान पोर्टमा। अब ल्यान पोर्ट कम्प्युटरमा जोड्नुहोस् या राउटरमा जोड्नुहोस्, ठिक छ। भनेपछि अब यही ल्यान पोर्टले लङ डिस्टेन्सको कम्युनिकेसन गरे गरेन? गर्यो नि, बुझ्नुभयो? यही ल्यान पोर्ट जोडेर यसरी एन्टिना लगाएर, यसरी एन्टिना लगाएर, यी एन्टिना यहाँदेखि यसरी एन्टिना लगाएर यसरी लङ डिस्टेन्सको कम्युनिकेसन गरियो गरिएन? हो, भनेपछि यो ल्यान पोर्टलाई हाम्रो नेपालमा चाहिँ यसरी लङ डिस्टेन्समा पनि युज गरेको छ हाम्रो सिनारीमा। जस्तै अब तपाईँले वर्ल्डलिङ्कको युज गरिरहनु भएको छ, भायानेटहरू, क्लासिक टेकहरू होइन, अरू धेरै छ ब्रोडलिङ्कहरू, यसरी पनि गरेको छ कि छैन? हो, यो डिभाइसबाट ल्यानमा आउँछ, ल्यानमा आएर यहाँ राउटरमा लगायो पनि भयो। यो डिभाइस चाहिँ यसरी 40 किलोमिटर, 50 किलोमिटर, 15 किलोमिटर, अब त्यो डिभाइसको स्ट्रेन्थ अनुसार होइन, त्यो कति कुन 2.4मा काम गर्छ कि 5 गिगाहर्जमा काम गर्छ कि अरू कुनै स्पेसल सिग्नल छ कि उनीहरूको होइन, फ्रिक्वेन्सीहरू प्राइभेट फ्रिक्वेन्सीहरू किनेको छ कि होइन लङ डिस्टेन्सको लागि। यसरी चाहिँ ल्यान पोर्टले पनि यसरी, यही ल्यान पोर्ट हामीले नर्मल्ली थ्योरिटिकल्ली हेर्दाखेरि यतिको कुरा गर्छौँ, तर यसैलाई बिचमा एउटा वायरलेस यसरी डिभाइस राखेर यो ल्यानमा पनि यसरी वायरलेस डिभाइस राख्यो भने यो लङ डिस्टेन्स भएको भयो नि। कन्सेप्ट बुझ्यो यो सिनेरियो? यसरी पनि काम गरिरहेको हुन्छ। यो गएर चाहिँ ल्यान पोर्टमा जोडिन्छ नि, पिओईमा जोडिन्छ, पिओईबाट ल्यानमा जोडिन्छ ल्यान पोर्ट। यो इन्टरनेटको केबल है, यहाँ आएर राउटरमा जोडे पनि भयो अथवा पिसीमा जोडे पनि। पिसीमा जोड्नु भयो भने एउटै मात्रै पिसीमा चल्यो, राउटरमा जोड्नु भयो भने त्यसको वायरलेस हुन्छ, त्यसले पनि धेरैवटामा दिन सक्यो, त्यसको पनि ल्यानको पोर्टहरू हुनसक्छ, धेरैवटामा बाँड्न सक्यो सकेन। किन एकदम यो अनस्टेबल भइरहेछ? यो कन्सेप्ट बुझ्यो? अब अन्तिममा के बुझ्ने त यति सबै पढेर भन्दा? यति सबै पढेर केही पनि बुझ्ने होइन। ल्यान पोर्टले सर्ट डिस्टेन्सको लागि कम्युनिकेसन गर्छ, यो ल्यानको देखाउनको लागि इथरनेट केबल भनेर बुझ्ने, सिरियलको लागि यो वायरलेसको यस्तो खालको देखायो बिचमा भने एउटा डिभाइस यसरी टावर राख्यो अनि यसरी राखेर यहाँ चाहिँ यसो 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 गरेर यसरी देखायो भने कनेक्टिभिटी वायरलेस कनेक्सन भनेर बुझ्नु पऱ्यो। यो चाहिँ एउटा फर्मल्ली तपाईँले ड्रोइङहरू डिजाइनिङ गर्दा तपाईँको प्रोजेक्ट वर्कहरू हुन्छ होइन, आफ्नो एसाइनमेन्टहरू रिसर्च पेपरहरूमा चाहिँ यसरी युज गर्नु पऱ्यो। भर्चुअल सर्किट भनेको चाहिँ अघि मैले भिपिएन भने नि, भिपिएनमा त्यो real directly LAN to LAN दुईटाको ल्यान टु ल्यान कम्युनिकेसन भयो, डाइरेक्टली कनेक्टेड भएको फेसिलिटी त पाइयो, तर रियल्ली डाइरेक्ट कनेक्ट भएको हो त फिजिकली होइन नि। हो भनेपछि त्यो के कस्तो सर्किट हो त? Virtual circuit. यसरी डट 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 गरेर ल यहाँ मैले जस्तै यहाँदेखि यो यहाँदेखि यसो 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 गरेर देखाएँ भने भर्चुअली कनेक्ट भयो भनेर देखाउँछ। ल यसलाई लेख्नुहोस् यो सिम्बललाई। ल यो त पख्नु है, मैले डिस्कार्ड गरिदिन्छु एकदमै। ल यसरी नै हेरौँ, यही सहिलो हुन्छ। जस्ट सिम्बल बनाउनु केही पनि पर्दैन अरू। ठिक छ, यति बुझ्यो? यो यति गरेपछि कहिले पनि तपाईँले सिम्बलको बारेमा कहिले हेर्नै पर्दैन, यति नै बुझ्ने हो। हामीले धेरै युज गर्ने भने त यो त अब त्यति युजै हुँदैन होइन। ब्रिज पनि कमै आउँछ, ब्रिज त हेर्ने बित्तिकै चिन्नुहुन्छ होइन, यो त कुनै ठुलो कुरा भएन। Switch, router, access point, cloud, ल यति हो। अनि इथरनेट, भर्चुअलको त कन्सेप्ट थाहा छँदैछ। इथरनेट पनि सिधा लाइन तान्यो भने बुझिहाल्नुहुन्छ इथरनेट होइन। हामीले धेरै कुरा पढिसकेको छौँ बेसिक कुराहरू। अब म भोलि चाहिँ त्यो A+N+ को भिडियोहरू ल्याएर दिन्छु तपाईँहरूलाई होइन, त्यो भिडियो पनि हेर्नु होला। अहिले चाहिँ यो यो कुराहरू पढ्नु भनेर भन्छु, त्यो कुरा पढ्दै जानुहोस्। ठिक छ, भयो। एउटा हाइपर टर्मिनल भन्ने सफ्टवेयर हुन्छ। हाइपर टर्मिनलले चाहिँ तपाईँको राउटर, स्विच, फायरवालमा जोडेर एक्सेस गर्ने हो कि त्यसको कमान्ड, त्यो राउटर फायरवाल स्विचलाई कन्फिगर गर्नु पऱ्यो भने कमान्ड लाइन हो, त्यो कन्फिगर गर्नको लागि चाहिँ भर्चुअल टर्मिनल, हाइपर टर्मिनल भन्ने सफ्टवेयर हुन्छ, त्यो युज हुन्छ। तर हामीले चाहिँ नर्मल्ली यो पुट्टी नै युज गर्छौँ, यो पट्टी नै युज गर्छौँ। putty.org भन्ने यसको साइट हुन्छ, त्यहाँबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। त्यही पहिले चाहिँ 600-700 केबीको थियो, अहिले चाहिँ 3-4-5 एमबीको समथिङको भएको छ यो। यो पट्टी भन्ने सफ्टवेयर छ, यसबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। हाइपर टर्मिनल चाहिँ विन्डोको हो होइन, विन्डोमा बाई डिफल्ट पनि पाइन्छ, तर पुरानो पुरानो विन्डोहरूमा पाइन्थ्यो, अहिले त अब पाइँदैन, हामीले डाउनलोड गरेर हाल्नुपर्छ। तर बेटर चाहिँ पट्टी युज गर्नुभयो भने धेरै नै राम्रो हुन्छ, यो गर्दा ठिक हुन्छ। अनि त्यही हो, तपाईँको भिटिवाई भनेको भर्चुअल टर्मिनल। टर्मिनलमा यहाँ बसेर टाढाको डिभाइसलाई उसको कमान्ड लाइन एक्सेस गरियो भने अब त्यहीँ भित्र हामीले छिरेर त्यहीँ राउटरकै छेउमा बसेर त गरे होइन नि, टाढा बसेर गरेको हो कि होइन? त्यो भर्चुअली उसको टर्मिनललाई हामीले एक्सेस गरेर कमान्डहरू कन्फिगरेसन कमान्ड लाइनमा डस जस्तै हुन्छ होइन, तर डस भन्ने बित्तिकै कालो भन्ने नसम्झे, जस्तो कलर बनाए पनि हुन्छ होइन। भन्नाले कमान्ड लाइन इन्टरफेस सिएलआईको थ्रुबाट चाहिँ डिभाइसहरूलाई रिमोटली कन्फिगर गर्नु पऱ्यो भने तपाईँले चाहिँ यस्तो पुट्टी हाइपर टर्मिनलहरू छ होइन, धेरै सफ्टवेयरहरू छ, धेरै सफ्टवेयर छ। कति सफ्टवेयरहरू त तपाईँको टेराटमहरू भन्ने छ, अनि त्यस्तो सफ्टवेयरमा चाहिँ टाइप गर्नुहुन्छ, 1-2 घन्टा काम गर्नुहुन्छ, माथि एक्सपोर्ट टु पिडिएफ भन्ने हुन्छ क्या, सबै टाइप गरेको कुराहरू एक्सपोर्ट गरेर पिडिएफमा राखिदिन्छ, त्यसो नोट जस्तो भयो नि त होइन, त्यस्तो खालको कन्सेप्ट पनि हुन्छ। र एउटा त्यो चाहिँ त्यो सफ्टवेयरमा चाहिँ तपाईँले टाइप गर्नुभयो भने हजारौँ डिभाइसमा एक्जिक्युट गर्ने पनि बनाउन सकिन्छ क्या, त्यस्तो पनि बनाउन सकिन्छ। त्यस्तो पनि कन्सेप्ट तपाईँले पुट्टीलाई हेरेर, पुट्टीको कन्सेप्टलाई बुझेर, ओपन सोर्सको हो त्यसको कोडिङहरूलाई बुझेर चाहिँ तपाईँले आफूले पनि केही कस्टमाइज कुराहरू आफ्नो रिसर्चको लागि, प्रोजेक्टहरूको लागि बनाउनु भयो भने त्यो संसारभरि नै चल्छ। जे बनाउनु भयो त्यो चल्छ, एकचोटि सबैले टेस्ट गर्छ। गिटहबहरूमा ओपन सोर्सको प्लेटफर्ममा राख्नुभयो भने 100% चल्छ। र अरूले चाहिँ त्यो सोचिरहेको कुरा अब तपाईँले गरिदिनु भयो भने तिनीहरूको त अब डेभलपरहरूको पैसाहरू सबै जोग्यो नि त, किन तपाईँले ओपन सोर्सको बनाएर सेयर गर्नुभयो होइन, कन्ट्रिब्युट गर्नुभयो, डेफिनेटली तपाईँलाई डाइरेक्टली कन्ट्याक्ट गरेर पैसा दिन्छ, केही न केही कन्ट्रिब्युट चाहिँ गर्छ। अथवा तपाईँको प्रोजेक्ट मन पऱ्यो भने उसले पैसा नदिए पनि तपाईँलाई हायर चाहिँ गर्छ। त्यस्तो हुन्छ ओपन सोर्सको भनेको। एउटा ओपन सोर्सको राम्रो कन्सेप्ट देखाउनु भयो, त्यो बेसिक नै किन नहोस्, र तपाईँको गर्ने अप्रोच त्यो कन्सेप्ट मन पऱ्यो भने तपाईँलाई त्यो प्रोजेक्ट ओपन सोर्सको कोड युज गरेर, त्यसको सोर्स कोड युज गरेर अरू जे जे डेभलप गर्छ नि त्यो सबै कम्पनीहरूले तपाईँलाई हायर गर्छ, तपाईँलाई नाइ भन्न पनि पाउनुहुन्न, जसरी पनि लिन्छ। भन्नाले त्यति एट्र्याक्टिभ कुरा हो कि यो एप्लिकेसन डेभलपमेन्टहरू भन्ने कुरा चाहिँ। तपाईँले कुनै कन्सेप्ट देखाउनु भयो भने तपाईँलाई लिन्छ, किनभने तपाईँको लेभलसम्म पुऱ्याउनको लागि कति मिहिनेत गर्नुपर्छ होइन। त्यो बनाएर त्यस्तो कन्ट्रिब्युट गर्नु भनेको त मान्छे ट्रस्टेड छ, डेडिकेटेड छ होइन, हार्डवर्किङ छ भनेर नै लिन्छ। त्यही भएर सानो सानो कुराहरू तपाईँले जाने कन्सेप्ट पनि राम्ररी हेरेर त्यसलाई चाहिँ प्रोजेक्ट बनाउनु भयो भने धेरै राम्रो हुन्छ। हामीले यसमा गर्छौँ। अनि अब सिस्को राउटर डिभाइसमा त अब स्क्रिनहरू त्यस्तो केही पनि हुँदैन होइन, मोनिटरहरू खास केही पनि हुँदैन, किबोर्डहरू एट्याच भएको हुँदैन, खालि पोर्ट हुन्छ। पोर्टमा पनि घरको अब राउटरको पोर्टमा आइपी एड्रेसहरू सबै हुन्छ, त सिस्कोमा केही पनि हुँदैन, नल सबै जिरो, केही पनि हुँदैन कन्फिगरेसन। हाई जुन राम्रो भेन्डरको डिभाइसहरूमा प्रि कन्फिगरेसन केही हुँदैन, बाई डिफल्ट जिरो, केही पनि हुँदैन। त्यही कन्फिगरेसन गर्नुपर्छ हामीले। कमान्ड लाइनमा गरे ग्राफिकल्ली पनि हुन्छ, तर कमान्ड लाइनमा गर्नु चाहिँ राम्रो। ग्राफिकल्ली गर्न मिल्ने प्लेटफर्ममा पनि जसले कमान्ड लाइन जानेको छ उसलाई ग्राफिकल्ली कसैले सिकाइदिनै पर्दैन, किनभने कन्सेप्ट सबै थाहा हुन्छ, त्यत्तिकै गरिन्छ। जस्तै लिनक्स पनि त ग्राफिकली कन्फिगरेसन हुन्छ नि, 65-70 झन्डै 80% नै हुन्छ। तर जसलाई लिनक्सको कमान्ड लाइन आउँदैन, त्यो कन्सेप्ट थाहा छैन, त्यसलाई ग्राफिकल्ली दियो भने बिगार्छ कि बिगार्दैन? हो, त्यही भएर कमान्ड लाइनको त्यति बेला काम हुन्छ जब ग्राफिकल्ली काम गर्दैन। डिभाइसको ट्रबल सुटिङहरू गर्ने कुरामा अब त्यो ग्राफिकल्ली एक्सेस गर्यो, केही चेन्ज गर्यो, अब आफू त्यही माथि बसेर चेन्ज गरिराखेको हुन्छ, त्यही प्लेटफर्ममाथि बसेर त्यो राम्ररी काम गरिदिँदैन क्या। डिभाइसको कम्युनिकेसन सिङ्क्रोनाइजेसन हुने टाइममा राम्ररी काम भइदिँदैन, अनि त्यति बेला कमान्ड लाइन जानेको मान्छे नै एकदम बेस्ट हुन्छ। र सिस्कोमा त केही रट्नै पर्दैन कमान्डमा, धेरै नै इजी हुन्छ, एकदम इजी हुन्छ। सिस्को प्लेटफर्म चाहिँ गाह्रो छैन। अब म लिनक्स सिकाउँछु, अनि लिनक्समा पनि तपाईँहरूलाई आइडिया हुन्छ, रट्नु पर्दैन भन्ने कुरा, रट्नै पर्दैन भन्ने कुराहरू म तपाईँलाई त्यो गाइडलाइन्स गर्छु। अब त्यही राउटरको यस्तो डिभाइसहरूमा चाहिँ पोर्ट हुन्छ, कन्सोल पोर्ट हुन्छ। कन्सोल पोर्टमा कहिले पनि आइपी हुँदैन, म्याक हुँदैन, के पनि हुँदैन। कन्सोल पोर्ट भनेको त्यो पोर्ट हो जसमा चाहिँ कुनै पनि कन्सोल केबल जोडेर हाम्रो पिसीमा जोड्यो अनि यस्तो टर्मिनल एक्सेस गर्ने, टर्मिनल ब्राउजर भन्नु पऱ्यो नि त। वेब ब्राउजर भनेको वेबसाइट ब्राउज गर्ने, टर्मिनल खोल्ने खालको सफ्टवेयरलाई टर्मिनल ब्राउजर भन्नु पऱ्यो। यस्ता धेरै सफ्टवेयरहरू छन्, हाइपर टर्मिनल भयो होइन, अरू अरू धेरै छ, पुट्टी छ, सुपर पुट्टी छ, टेराटर्म छ होइन, यस्तो धेरै ओपन सोर्समा त कति छ यसको त होइन। हो, त्यो सबै टर्मिनल ब्राउजरहरू यस्तो युज गरेर खोलेर अनि त्यहाँ कन्सोल भन्ने अप्सन हुन्छ, कन्सोलमा क्लिक गरेर ओपन हान्यो भने सिधै यो पिसीमा बसेर तपाईँले टर्मिनल एक्सेस गर्न सक्नुहुन्छ कुनै पनि राउटरको, स्विचको, फायरवलको। तर त्यो डिभाइसमा कन्सोल पोर्ट हुनु पर्यो, कन्सोल पोर्ट नै लेखेको हुन्छ डिभाइसमा। त्यो कन्सोल पोर्ट देखेपछि तपाईँलाई आइडिया हुन्छ कि के कसरी एक्सेस गर्ने भन्ने कुरा, ठिक छ। कन्सोल पोर्ट नै लेखेको हुन्छ, यहाँ कन्सोल पोर्ट भनेर लेखेको छ, ए फास्ट इथरनेट लेखेको हुन्छ, फास्ट इथरनेट भनेर लेखेको छ, लेखेकै हुन्छ सबै। यो टाढैदेखि हेरेर चिन्नुपर्छ भन्ने काहीँ पनि छैन, लेखेकै हुन्छ, हेर्ने हो, ट्यागिङ हेर्ने हो पोर्टको तल अनि चिन्ने। यसरी यहाँ हेर्नु, serial port, serial port, serial 0 serial 1 लेखेको हुन्छ सबै।
यो मोडुलर राउटर हो भनेको यसमा यहाँहरू त स्क्रु छ कि छैन, स्लट हालेको रहेछ नि होइन? हो, यो सिरियल पोर्ट हालेको रहेछ। यति यो पहिले चाहिँ यो खाली त हुँदैन हेर्नुहोस् होइन, ब्लक त्यो छोपेको हुन्छ सानो कार्ड लगाएर होइन, कभर लगाएको हुन्छ। र त्यो कभरलाई निकालेर हामीले अब यो सिरियल लगायौँ नि, मलाई सिरियल नचाहिने थियो भने मैले यस्तो फास्ट इथरनेटको 4-5 वटा पोर्टहरू किनेर लगाउन सक्छु नि त यसरी मेरो रिक्वायरमेन्ट अनुसार होइन। यसरी स्लटहरू हाल्नु पऱ्यो भने, हाल्नु मिल्यो भने त्यसलाई मोडुलर राउटर भन्छ। डिमोडुलर भनेको फिक्स, केही नै छैन त्यसमा, केही हाल्नै सकिँदैन, मोडुलर डिमोडुलर त्यसरी भन्नु पऱ्यो। मोड्युल हाल्न मिल्ने मोड्युलर, मोड्युल हाल्न नमिल्ने, स्लट हाल्न नमिल्ने, एक्सटर्नल इन्टरफेसहरू केही पोर्ट हाल्न नमिल्नेलाई डिमोडुलर भनेर भन्छ। अनि जहाँ कन्सोल पोर्ट देख्नुहुन्छ त्यो एक्सेस हुन्छ, कमान्ड लाइनमा कन्फिगर हुन्छ। जहाँ कन्सोल पोर्ट छैन कमान्ड लाइनमा कन्फिगर हुँदैन। बिग्रियो ओऱ्यो, ट्रबल सुटिङ भयो, यताउता गाह्रो भयो भने त्यसको बनाउने भनेको एउटै उपाय हो जुन चाहिँ सबैलाई थाहा छ, रिस्टार्ट। त्यहाँभन्दा अरू उपाय छैन। तर जुनमा कन्सोल पोर्ट छ त्यसलाई भित्र छिर्ने, त्यसको कस्टमाइजेसन गर्ने, सेक्युरिटीहरू इम्प्लिमेन्ट गर्ने होइन, केही बिग्रेको छ भने बनाउने, त्यसको फ्रेमवर्कहरू केही छ, अपरेटिङ सिस्टमहरू अपग्रेड गर्ने, त्यसको बगहरू केही फिक्स गर्न सकिन्छ भने ट्राई गर्ने, त्यो चाहिँ अब कन्सोल पोर्ट छ भने हुन्छ, नभने हुँदैन। त्यस्तो हुन्छ। यो डेडिकेटेड भेन्डरमा चाहिँ हुन्छ कन्सोल पोर्टहरू। तर कन्सोल पोर्टमा चाहिँ पासवर्ड राख्नुपर्छ है। कन्सोल पोर्टमा कन्सोल केबल लगाएर अब कन्सोल यतापट्टि कन्सोल केबल भन्ने हुन्छ, त्यो सिधै मेरो कम्प्युटरमा लाग्दैन क्या। पुरानो सिस्टममा चाहिँ हुन्छ, पुरानो पुरानो कम्प्युटरमा चाहिँ कम्पोर्ट भन्ने हुन्छ। त्यो पोर्ट चाहिँ अब अहिले पाइँदैन, अहिले न डेस्कटपमा पाइन्छ न ल्यापटपमा पाइन्छ। अनि कसरी युज गर्ने त फेरि? कन्सोल टु युएसबी त पाइन्छ नि मार्केटमा। एकपट्टि कन्सोल पोर्टमा जोडिन्छ, कन्सोल पोर्ट हेर्दा चाहिँ ल्यान पोर्टको जस्तै देखिन्छ एक्ज्याक्टली 100%, तर नाम के लेखेको हुन्छ? कन्सोल भनेर लेखेको हुन्छ। Console to USB, console to USB लगाए जस्तै युएसबीमा टक्क जोडेपछि अनि पुट्टी ओपन गर्ने, डाइरेक्टली एक्सेस गरिदिने। न मेरो सिस्टममा आइपी चाहिन्छ यहाँदेखि जोडेर, न त मेरो पिसीमा आइपी एड्रेस चाहिन्छ, न यो कन्सोल पोर्टमा कहिले आइपी एड्रेस हुन्छ। यो कन्सोल पोर्ट बनाएको चाहिँ किन त फेरि?
एडमिन।
एडमिनिस्ट्रेटिभ एक्सेसको लागि, एडमिनिस्ट्रेटरले कन्फिगरेसन गर्न लागि। ल सुरुमा हेर्नु है कन्डिसन कस्तो गाह्रो छ। यो पोर्टमा आइपी हुँदैन, मैले भने के पनि हुँदैन राउटरमा, यसमा पनि छैन। अब कसरी कन्फिगर गर्ने त डिभाइस? जादु गर्ने सम्भव छैन नि। त्यो पोर्टमा एड्रेसै छैन, म त्यहाँभित्र छिर्ने कसरी? ल मैले यहाँ केबल लगाएँ मेरो पिसीमा, ल जोडेँ, ल ल्यान पोर्टमा, मेरोमा त मैले आइपी लगाएँ, यहाँ आइपी नै छैन त कसरी हुन्छ त? त्यहाँ आइपी हुनु पऱ्यो नि, पऱ्यो परेन? त्यहाँ आइपी भए पो मैले रिक्वेस्ट गरेर सोर्स आइपी डेस्टिनेसन आइपी छ, कनेक्टिभिटी हुन्छ ल होइन। त्यहाँ आइपी नै छैन, मैले कहाँ रिक्वेस्ट गर्ने? पोर्ट मात्रै जोडेर हुन्छ? हुँदैन। अब घरमा कुनै एउटा डिभाइस किनेर ल्याउनु भयो, त्यहाँभित्र कसरी छिर्ने नै थाहा छैन, कन्फिगरेसनको कन्फिगर गर्ने वे नै छैन भने त्यत्तिकै बसेको बसे हुँदैन मान्छे। हो, त्यो अवस्थामा कन्सोल पोर्टबाट छिर्ने, सिधै टर्मिनल आउँछ, न यसमा आइपी चाहिन्छ न आफूलाई आइपी चाहिन्छ। सिधै पोर्ट लगाएर त्यो कन्सोलमा तपाईँको कन्सोल टु युएसबी लगाएर युएसबीमा जोडेर पुट्टी खोलेर यस्तो टर्मिनलको सफ्टवेयर हाइपर टर्मिनलहरू खोलेर ओपन गर्ने बित्तिकै सिधै टर्मिनल आउँछ डाइरेक्टली, पासवर्ड पनि सोध्दैन। त्यही भएर यो कन्सोल भेट्यो भने ह्याकरले सुरुमै ह्याक गरिदिन्छ। कन्सोलमा गर्ने कन्फिगरेसन अब छिरेर के गर्ने, यसमा आइपी हाल्ने, यसमा आइपी हाल्ने, यसमा आइपी हाल्ने, अनि टेलनेट एसएसएच कन्फिगर गर्ने, आइपी पहिलो नम्बरमा त आइपी कन्फिगर गर्नु पर्यो, परेन, त्यहाँदेखि राउटिङ गर्नु पर्यो, अरूतिरबाट पनि कनेक्ट होस् भनेर मसँग यो नेटवर्क छ भनेर भन्नु पऱ्यो परेन, अरूले इन्फर्मेसन पाउँछ नि, अरूले आफूतिर आउन सक्छ होइन। हो, त्यो गरिसके पछाडि टेलनेट एसएसएच गर्नु पर्यो, अनि लास्टमा सेक्युरिटी पनि लाउनु पर्यो नि त कन्सोल पोर्टमा। कन्सोल पोर्टमा सेक्युरिटी लगाएन भने त फेरि अर्को ह्याकरले आएर त खतम गरिदिन्छ। यो चाहिँ फिजिकली ह्याकिङ गर्ने कुरा है। हो, अनि सेक्युरिटी लगाउनु पर्यो। ल, यस्तो काम गर्नु पर्यो। तर सुरुमा यो सबै काम कसरी हुन्छ त? पहिले कन्सोल पोर्टबाट राउटरलाई, स्विचलाई, फायरवललाई, फायरवलको टर्मिनल एक्सेस गर्नु पर्यो, अनि त्यस पछाडि अरू काम हुन्छ। त्यसको लागि न कन्सोल पोर्टमा पासवर्ड लागेको हुन्छ सुरुमा, न आइपी लागेको हुन्छ, न मेरो सिस्टममा केही आइपी साइपी लाउनुपर्छ। युएसबीमा सिधै आउँछ त युएसबीमा कहाँबाट आइपी लाउनुहुन्छ? ठिक छ, कुरा बुझ्यो? बुझ्यो? अब यो कन्सोल, हजुर,
पछि चाहिँ आइपी कन्फिगर गर्न मिल्छ कि मिल्दैन कन्सोल?
कन्सोलमा कहिले मिल्दैन, नेभर। कन्सोल भन्ने बित्तिकै कमान्ड भन्ने बुझ्नुहोस्।
कन्सोल पोर्टमा जोड्नुभयो, सिधै कमान्ड एक्सेस भयो।
त्यसो भए त्यो
कुनै पनि डिभाइसमा कन्सोल लेखेको छ र त्यसको पोर्टमा मिल्ने खालको केबलहरू तपाईँले लाउनु भयो भने डाइरेक्टली तपाईँको कमान्ड एक्सेस हुन्छ डाइरेक्टली। अब त्यो त सेक्युरिटी त भएन नि। त्यही भएर पहिले चाहिँ सबै आइपी हाल्ने, राउटिङ गर्ने, कनेक्ट हुने बनाउने, टेलनेट एसएसएच गर्ने, यहाँदेखि टाढा यो डिभाइस गएर आइएसपीमा जोडिएको छ होइन, आइएसपीबाट अर्को क्लाउड इन्टरनेट क्लाउडमा जोडिएको छ माथि वर्ल्ड वाइड नेटवर्कमा, अनि टाढा बसेर कसैले एक्सेस गर्यो भने सिधै एक्सेस हुन्छ नि त अब त। तर टेलनेट एसएसएचको थ्रुबाट हुन्छ। सुरुमा त कन्सोलबाट गर्नु पऱ्यो, कन्सोलमा त 1-2 मिटरको छोटो केबल हुन्छ, त्यसरी गर्ने हो।
त्यो एडमिनको पिसीमा चाहिँ कहिले नेट चल्दैन?
हजुर, यसमा त्यो अरू टेक्निक पनि छ, क्रस ओभर युज गर्दा पनि हुन्छ। हजुर,
त्यो एडमिनको पिसीमा चाहिँ कहिले नेट चल्दैन त्यसो भए?
यो कन्सोलमा आइपीको कन्सेप्ट नै हुँदैन, खालि टर्मिनल खुल्छ डाइरेक्टली। अब जे गर्नुहोस् तपाईँको खुसी, सिधै टर्मिनल दिन्छ। न तपाईँको यो यतापट्टि सिस्टममा आइपी हाल्नुपर्छ कन्सोल पोर्टमा, न माथि राउटर स्विचमा, राउटर स्विचको कन्सोल पोर्टमा आइपी हुन्छ। यसको डाटा ट्रान्सफर गर्ने कामै होइन। तपाईँले कन्सोल पोर्ट देख्दाखेरि चाहिँ ल्यान जस्तै यसले चाहिँ फाइल अपलोड डाउनलोड भनेर सोच्नुहुन्छ, त्यो होइन। यसमा जस्ट कमान्ड मात्रै ट्रान्सफर हुन्छ। जस्ट कमान्ड तपाईँले टाइप गर्नुहुन्छ नि कमान्ड, त्यो ट्रान्सफर भएको होइन, त्यो कन्सोल नै सिधै यहाँ खोलेको, त्यो कन्सोल नै यहाँ खोलेको सिधै, बुझ्नुभयो नि? त्यो कन्सोल भनेपछि त्यो राउटरभित्रै बसेर गर्दै हुन्छ, तपाईँ राउटरभित्रै छिरेर गर्दै हुनुहुन्छ, बुझ्नुभयो नि?
उसो
कन्सोलमा जब टर्मिनल खुल्यो तपाईँले सोच्नु भएन म कम्प्युटरमा काम गर्दैछु भनेर, म राउटर स्विच फायरवलको भित्र कमान्डमै बसेर गर्दैछु।
भनेपछि यसलाई सेक्युरिटी दिने भनेको फिजिकल सेक्युरिटी मात्रै रहेछ।
फिजिकल सेक्युरिटी मात्रै दिनु पऱ्यो, पर्फेक्ट। फिजिकल यसलाई त पासवर्ड खतरै लाउनु पऱ्यो नि, यसलाई पासवर्ड लागेन भने त उडाइहाल्छ नि, त्यो पनि ब्रेक गर्न मिल्छ नि त, पासवर्ड ब्रेक गर्न मिल्छ, ग्यारेन्टेड ब्रेक हुन्छ। हो, त्यही भएर त सर्भर रुममा छिर्नै दिँदैन कसैलाई, छिर्नै दिँदैन, जति नै ट्रस्टेड भए पनि छिर्नै दिँदैन, यस्तो हुन्छ। त्यहाँभित्रको रुटहरू सबै कुरा अनि प्याकेटहरू क्याप्चर गऱ्यो भने त डुबिहाल्यो। प्लेटफर्म भनेको खतरा चिज हो, प्लेटफर्मलाई डिभाइसलाई बुझ्नु नै सबभन्दा ठुलो कुरा हो। कसैले राउटर ह्याकिङ भनेर तपाईँले 1 घन्टा कन्सोल कन्सोल भनेर कराइदिएला, के हो के हो कन्सोल थाहा छैन, अब बुझ्नु कहिले बुझिँदैन अरूले भन्दा। यो ठ्याक्कै यस्तै यो सिनारियो नै बुझ्नु पऱ्यो क्या। कन्सोल पोर्ट भनेर कहिले सम्झिने नै होइन, सम्झिनै सक्नुहुन्न तपाईँ 2 दिन त हो नि। यो सिनारियो सम्झिने, नयाँ राउटर किने, नयाँ फायरवल, नयाँ स्विच किने, अब त्यहाँ आइपी नै हुँदैन। मैले पोर्ट त जोडिदिन्छु नि मेरो सिस्टममा ल्याएर, मेरोमा त म आइपी हाल्न आउँछ मलाई, त्यहाँभित्र कसरी राउटरमा आइपी हाल्ने त, छिर्ने त चाहियो नि त ठाउँ। त्यहाँ आइपी अलरेडी हालेको भए यो आइपी छ यसरी एक्सेस गर भनेर भनेकै हुँदैन कहीँ, त्यहाँ आइपी नै नभएपछि कसरी छिर्ने त त्यहाँ, सकिन्छ त? एउटै वे भनेको कन्सोल पोर्ट हो। कन्सोल पोर्टमा लगाउने, मेरो यतापट्टि यो कन्सोल टु युएसबी किनेर जोडिदिने, अथवा कन्सोलै लाग्ने खालको पुरानो डेस्कटप त्यो त भेट्नुहुन्न, कलेजतिर भेटिन्छ, पुरानो पुरानो धेरै पुरानो कलेजतिर भेटिन्छ डब्बाहरू घ्यार्र गरेर चल्ने हुँदैन, त्यस्तो त्यो पुरानो डेस्कटपहरूमा भेटिन्छ कन्सोल पोर्टहरू, त्यो पछाडि जो प्रिन्टरहरूको जस्तै हुन्छ सानो, अनि यस्तै यस्तै टाइपको देखिन्छ देख्दाखेरि चाहिँ। त्यो लगाएर यस्तै हाइपर टर्मिनल पोट्टी खोलेर सिधै ओपन गऱ्यो भने डाइरेक्ट खोलिहाल्यो, के पनि गर्नु पर्दैन त्यसमा, प्रि सेटअप केही पर्दैन। अब टर्मिनल खोल्यो नि, अब हाम्रो स्किलको कुरा आउँछ। टर्मिनल खोल्दा के आउँछ भनेर म भन्छु, सुरुमा के आउँछ टर्मिनल खोल्ने बित्तिकै, त्यहाँदेखि हामी सुरु गर्छौँ आज, ठिक छ?
सर एक्जुलरी पोर्टको काम चाहिँ के हो?
त्यो पनि भन्छु म, पोर्टको कामहरू सबै भन्छु, धेरै कुराहरू चाहिँ केही पनि छुटाउनु हुँदैन, सबै भन्छु। यो त अन अफ यो लजिक देखेपछि थाहा भइहाल्नुहुन्छ तपाईँ होइन, इलेक्ट्रिसिटीको भनेर यति हो सबै डिभाइसमा कमनली जान्ने भनेको 0 1 लेख्यो पावर भन्ने बुझ्नु पऱ्यो। कति ठाउँमा चाहिँ पावर नभइकन सिस्टमको प्रोसेसिङ त्यो जुन प्रोसेस हुन्छ त्यसलाई अन अफ गर्ने पनि बुझिन्छ। नर्मली चाहिँ पावरकै हुन्छ अन अफ, यो 1 0 1 आयो भने चाहिँ। कन्सोलको बारेमा त मैले इनफ भने है। कन्सोलमा यति बिट रेटहरू भन्ने हुन्छ क्या, यो त्यो केबल जोड्दाखेरि यसरी काम गर्छ। यसको चाहिँ जो केबलको जुन कन्सोल केबल ल्याएर हामीले त्यसलाई क्याप्चर गऱ्यौँ भने त्यसको ट्राफिकहरू हेऱ्यौँ भने यस्तो स्ट्रक्चर हुन्छ। यति यति यो डाटा बिट भनेको 8 हुन्छ, अनि प्रायोरिटी भनेको नन भनेर हुन्छ, स्टप बिट भनेको 1, फ्लो कन्ट्रोल भनेको यो बाई डिफल्ट सेटिङ हुन्छ। यसमा हामीले केही छेडछाड गर्नै पर्दैन, खालि लगाउने ओपन गर्ने। त्यो सिरियलको जुन सिरियल केबलको जुन तपाईँको कन्सोल केबलको जुन टेक्नोलोजी हुन्छ नि, त्यो डाटा ट्रान्सफर गर्ने टेक्नोलोजी सिरियल हुन्छ कि, उसले सिरियल फर्ममा डाटा ट्रान्सफर गर्छ। अब सिरियल कम्युनिकेसनको जुन इन्टरनल टेक्नोलोजी हुन्छ कसरी काम गरिरहेको हुन्छ भन्ने त्यसको पनि त हार्डवेयरको भित्र प्यारामिटरहरू हुन्छ नि त, इन्टरनल कुराहरू होइन। त्यो सबै कुरा हेर्दाखेरि चाहिँ यस्तो खालको हुन्छ भित्रको कुराहरूलाई। कतिजनाले चाहिँ कस्तो अब जस्तै फास्ट इथरनेटको कुरा गर्दाखेरि अब हाम्रो त ल्यानमा डाटाहरू क्याप्चर गरेर हेऱ्यौँ नि हामीले होइन। अब यो सिरियलको कसैले डाटाहरू क्याप्चर गरेर हेऱ्यो भने होइन, त्यहाँ बिचमा ओसिलोस्कोपहरू के के राखेर त्यो मेजरमेन्ट गरेर हेऱ्यो भने उसले चाहिँ यस्तो खालको रिडिङहरू चाहिँ पाउँछ। यो एउटा फर्मेटमा थियो। अब हामीले त्यो बिट कति हुन्छ के हुन्छ भनेर जानै पर्दैन, तर म त्यो डिभाइसलाई कनेक्ट गर्दाखेरि यहाँ यसरी हुन्छ, यसलाई यसरी मोडिफाई गर्न सकिन्छ भनेर देखाइदिन्छु। किनभने उता जे हुन्छ यतापट्टि सफ्टवेयरले त्यही दिन्छ क्या। अब यसमा कस्टमाइजेसन गर्ने कुरै छैन, कसरी कन्सोललाई एक्सेस गर्ने र काम चलाउने, सुरुमा टेलनेट एसएसएच आइपी साइपी कसरी हाल्ने भन्ने कुरा हो कि। त्यसको लागि यो चाहिँ तपाईँले डिभाइसमा त्यो पुट्टीहरूमा खोल्दाखेरि यस्तो सेटिङ भेट्नुहुन्छ कि। यो कुरा चाहिँ एउटा कनेक्सन टाइपमा कन्सोल पोर्टबाट हुन्छ। भिटिवाई भनेको त यो भर्चुअल टर्मिनल भनेको तपाईँले यति बुझ्नु, टेलनेट एसएसएच जहाँ चलेको हुन्छ त्यसले जुन टर्मिनल एक्सेस गर्छ नि, टेलनेट प्रोटोकल हो, एसएसएच जुन प्रोटोकल हो, टर्मिनल एक्सेस गर्छौँ। टर्मिनल एक्सेस गर्नु भनेको भर्चुअल टर्मिनल हो, त्यसलाई नै भिटिवाई भन्छ। हामीले पछि सिस्को राउटर स्विचमा कन्फिगर गर्दाखेरि लाइन भिटिवाई कतिवटा लाइन चाहिने, 10वटा युजर कि 5वटा युजरको लागि, 0 देखि 4 सम्म भनेर कति, 0 देखि 4 सम्म 5वटा भएको भएन हो। यसरी कन्सोल बनाउँछौँ कि आफैले टर्मिनल रेडी गर्छौँ सेटअप गरेर, अनि एउटा टर्मिनल तपाईँलाई दिन्छौँ। त्यो चाहिँ अब तपाईँलाई दिनेमा चाहिँ खालि त्यसको प्रिभिलेज लेभल चाहिँ काम गर्ने जुन अथोरिटी लेभल चाहिँ तपाईँको एकदम लो दिन्छु, भर्खर सिकेको मान्छे भनेर। त्यसले चाहिँ खालि हेर्न मात्रै पाउँछ। जस्तै तपाईँहरू इन्टर्नसिप गर्नुहुन्छ नि, हो हेर्ने मात्रै हो। अनि अलिकति त्यो अर्को टर्मिनललाई चाहिँ टर्मिनल भनेको चाहिँ त्यही अब तपाईँको कमान्ड लाइन एक्सेस गर्ने कुराहरू प्रत्येक युजर बनाएर त्यसलाई कस्तो टर्मिनलको फेसिलिटी दिने, कुन लेभलमा दिने हो, त्यस्तो कुराहरू चाहिँ सेटअप गरिन्छ कि हामीले। अब त्यही छेउको युजरलाई जान्दैन त्यो इम्प्लोइलाई, त्यसलाई एकदम प्रिभिलेज भनेको उसको अथोरिटी काम गर्ने जुन लेभल हुन्छ, एक्सेस लेभल चाहिँ एकदम भ्यू मात्रै दिने, खालि मोनिटर मात्रै गर्ने, केही नगरे मोनिटर मात्रै गर भनेर होइन। अनि अर्को अलि डेडिकेटेड अलि राम्रो काम गर्न सक्ने मान्छेलाई चाहिँ उसलाई चाहिँ हाई प्रिभिलेज दियो भने उसले एक्सेस गरेर पुरै कन्फिगरहरू गर्न सक्छ होइन। त्यस्तो कुराहरू चाहिँ यही हामी पछि सिक्छौँ। यो भर्चुअल टर्मिनल भन्ने मात्रै बुझ्नु पऱ्यो, जुन चाहिँ टेलनेट एसएसएसले एक्सेस गर्छ। अब कन्सोलबाट एक्सेस हुने स्क्रिन पनि हुन त टर्मिनलै हो, तर भर्चुअल होइन क्या। त्यो चाहिँ सिधै कन्सोलमा चाहिँ फिजिकल्ली पोर्टमा लगाएर त्यो तार ल्याएर हाम्रो ल्यापटपमा अथवा डिभाइसमा कनेक्ट गर्नु पऱ्यो नि त, ल्यापटपमा डेस्कटपमा चाहिँ फिजिकल कनेक्टिभिटी भएको भएन हो, त्यही भएर त्यसलाई भर्चुअल टर्मिनल नभनेको। हुन त कुरा एउटै हो, दुइटैको टर्मिनल हो। टेलनेटबाट पनि डिभाइसलाई एक्सेसै हुन्छ, एसएसएचबाट पनि एक्सेसै हुन्छ कमान्ड लाइनमा। तर अब कन्सोल भनेको चाहिँ डाइरेक्टली कन्सोल पोर्टमा जोडेर सिधै ल्याएर यसरी जोड्ने हो, त्यो चाहिँ फिजिकल एउटा टर्मिनलै पाइयो। यो चाहिँ टेलनेट एसएसएच पनि त्यही कुरा हो, तर डाइरेक्टली कन्सोल पोर्ट जोड्या हुन्छ त हुँदैन, इन्टरनेटको थ्रुबाट नेटवर्कको थ्रुबाट टाढा बसेर गर्न सकिन्छ। के को थ्रुबाट, कुन प्रोटोकलको थ्रुबाट, टेलनेट एसएसएच, यति भन्नु पऱ्यो। त्यही भएर त्यसलाई भर्चुअल भनेको टाढा। टर्मिनल त आयो, अब त्यसलाई फिजिकल कसरी भन्ने, टाढाबाट जोडिएको छ त्यही भएर भर्चुअल। कन्सोलमा चाहिँ अब फिजिकली डाइरेक्टली जोडिएको छ, त्यही भएर त्यसलाई चाहिँ डाइरेक्टली भर्चुअल कन्सोल भनेर नजोडेको हो। त्यसलाई नभने भर्चुअल कन्सोल भन्नुपर्ने हो नि त। कन्सोल पनि टाढाबाट चल्ने भयो, भर्चुअल कन्सोल भन्न मिल्थ्यो, तर यो डाइरेक्ट केबल लगाएर जोड्ने हो। त्यो चाहिँ डिभाइसकै छेउमा बस्नै पर्यो कि। म चाहिँ तपाईँहरूलाई पढाउँदा कसरी पढाउँछु भने नि, मलाई कति गाह्रो भएको छ पढ्दा, त्यही सम्झिन्छु त्यही पढाउने। कहिल्यै चित्त नबुझ्ने कन्सोल भन्नु, जसले पढायो भने चित्त, युट्युबमा त सबै भिडियो सकाइसक्यो, कन्सोल भने बुझ्दै बुझ्दिनँ, बुझ्दै नबुझ्ने के हो जस्तो पनि लाग्छ, चित्त बुझ्छ फेरि चित्त बुझ्दैन, के भन्छ भन्छ। टर्मिनल त आउँछ, कसरी आउँछ के आउँछ भने जस्तो हुन्छ कि जहिले। त्यही भएर त्यो मैले फिजिकल त्यो भर्चुअल भनेर भन्न खोजेको। अर्को चाहिँ अब यहाँ अल्छी त कोही छैन भन्ने मेरो बुझाइ हो होइन, कोही धेरै अल्छी छ भने खुसी हुने कुरा चाहिँ हो। सेक्युरिटी डिभाइस म्यानेजर भनेको सिस्को आफ्नै एउटा सफ्टवेयर हुन्छ क्या, सिस्को प्रोप्राइटरी भनेको आफ्नै सिस्को आफ्नै एउटा सफ्टवेयर हुन्छ जसको थ्रुबाट चाहिँ राउटर स्विचहरू पुरै ग्राफिकली कन्फिगर गर्न पाइन्छ। सबै ग्राफिकलमा, जे पनि ग्राफिकली हुन्छ। खालि अब पोर्ट सटडाउन भएको छ भने चेक लगाइदियो भने अफ हुन्छ, अब यताबाट नो सटडाउन हान्नु पऱ्यो कमान्डबाट चाहिँ, यता कमान्ड हान्दै गएर हेऱ्यो भने चेन्ज हुन्छ क्या रियल टाइममा त्यो सफ्टवेयरमा। सेक्युरिटी डिभाइस म्यानेजर यो तपाईँले डाउनलोड गरेर हेर्न पनि सक्नुहुन्छ सेक्युरिटी डिभाइस म्यानेजर। तर म चाहिँ के भन्छु भने यसलाई कहिले नछुनुपर्छ, यादै नगर्नु, बिर्सिदिनु यसलाई, कमान्डमै हेर्नुपर्छ। यो कमान्डमा हेर्ने हो, यो ग्राफिकलमा हेरेर काम छैन हामी। बरु यो हेर्नुभन्दा पाइथन हेर्नुहोस्, स्क्रिप्टिङ हेर्नुहोस्, धेरै राम्रो हुन्छ। नेटवर्क जानेको मान्छेले पाइथन जान्यो भने यति राम्रो उ गर्न सक्नुहुन्छ, बाहिर अन गर्न सक्नुहुन्छ। उसको स्क्यानरदेखि लिएर हरेक कुरा टुलहरू अटोमेसन आफै बनाउँछ कि। सबै फायरवलमा स्क्रिप्टहरू चल्छ अहिले, सबै पाइथन सबै चल्छ। अब यसरी नेटवर्किङको पुरै एकदम जडदेखि एबिसिडीदेखि नै जान्नु भएको छैन, मास्टरै हुन्छ प्रोग्रामिङ जाने मान्छेले यस्तो कुरा। अनि त्यो पाइथनको स्क्रिप्टले यसरी काम गर्छ भनेर दुई चारवटा एक्जाम्पल हेरेर अनि उसले त्यस्तो इन्भाइरोमेन्टमा बस्यो भने त बवाल गर्छ, एकदमै दामी हुन्छ। त्यसमा अब राउटरको जुन हामीले त्यो यो एसटिएम चाहिँ टुल हुन्छ, ओपन गरेपछि इन्स्टल गरेर ओपन गरेपछि राउटरको आइपी नाम हाल भनेर भन्छ क्या त्यसले। अनि त्यहाँदेखि युजर नेम पासवर्ड हाल भनेर भन्छ, हालेपछि अनि ठ्याक्कै खोल्छ यसरी। कतिपय चाहिँ त्यही सफ्टवेयरभित्रै खोल्छ, कतिपय चाहिँ वेबसाइट रिडाइरेक्ट गर्छ त्यसको आफ्नो, अनि त्यही डिभाइसबाट सिधै खोल्छ क्या डाइरेक्टली। सब हुन्छ त्यहाँ ए टु जेड। विजार्ड पनि हुन्छ क्या, जान्दै नजान्ने मान्छेलाई सुरुमा हेल्पमा गएर ट्याक्क क्लिक गरेर नेक्स्ट नेक्स्ट गर्यो, आइपी हाल्ने, त्यहाँदेखि राउटिङ गर्ने, सबै कुरा नेक्स्ट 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 गर्दै गर्दै हुन्छ, सबै सक्यो भने भयो। हाम्रो टर्मिनलमा पनि हुन्छ कमान्ड लाइनमा त्यस्तो विजार्ड मोडहरू, त्यो पनि म सिकाउँछु। ल बुझ्यो? अब स्ट्रेट केबल भनेर थाहा छ, डिफ्रेन्ट डिभाइसहरूलाई जोड्नु पऱ्यो भने स्ट्रेट थ्रु केबल युज गरिन्छ होइन। यो 1 1 2 2 3 3 6 6 ल 1 2 3 6 मात्रै हो क्या खास इम्पोर्टेन्ट चाहिँ केबलहरू। इम्पोर्टेन्ट केबलहरूमा जुन हाम्रो ट्विस्टेड पेयर केबल भनेर भन्छौँ है, अनि त्यसमा चाहिँ STP, UTP, shielded twisted pair र अनसिल्डेड ट्विस्टेड पेयर भन्ने हुन्छ होइन। अनि त्यो चाहिँ हाम्रो नर्मल्ली हामीले बुझेको ल्याङ्ग्वेजमा चाहिँ घरमा हामीले इन्टरनेटको केबल जुन युज गर्छौँ त्यही हो होइन। ट्विस्टेड पेयर केबल भनेको त्यहाँ त्यो केबललाई खोलेर हेऱ्यो भने, च्यातेर हेऱ्यो भने ट्विस्ट भएको हुन्छ यसरी होइन, दुई दुईवटा केबल उ गरेर जम्मा चारवटा पेयर हुन्छ होइन, चार जोडी केबल हुन्छ। अनि प्रत्येक केबलहरू यसरी ट्विस्ट हुँदै हुँदै यसरी हुन्छ। ल यो सबै केबल चाहिँ एउटा बाहिर कभर हुन्छ होइन। हो, इन्टरनेटको केबल भनेको त्यही हो। अनि यता चाहिँ हामीले RJ45 connector लगाउँछौँ, जुन हाम्रो ल्यान्ड कार्डमा जोडिन्छ, राउटरको ल्यान्ड कार्डमा, सिस्टमको ल्यान्ड कार्डमा, स्विचमा जोडिन्छ होइन। हो सबै हो। यहाँ चाहिँ कनेक्टर हुन्छ यतापट्टि। स्ट्रेट भनेको अब डिफ्रेन्ट डिभाइसमा स्ट्रेट पेयर लाग्यो होइन, सेम डिभाइसमा चाहिँ क्रस ओभर लाग्यो। 1 देखि 3, 2 देखि 6, सक्यो नि होइन। 1 आयो भने 3, 2 आयो भने 6, 3 आयो भने 1, 6 आयो भने 2 होइन। 1 म त 13 दुना 26 सम्झिन्छु, त्यति हो। 1 आयो भने 3, 3 आयो भने 1 सम्झिन्छु। एक फर्स्ट केबल फर्स्ट नम्बरको कलर आयो भने थर्ड उतापट्टि अर्कोपट्टिको इन्डको अर्कोपट्टिको थर्ड कलर कोड आयो भने यतापट्टिको 1, 2 आयो भने 6, 6 आयो भने 2। यहाँ हेर्नु नि, 1 आयो भने 3, 1 आयो भने थर्डसँग गर्ने, 1सँग के गर्ने, 3 गर्ने, अनि 3सँग 1 गर्ने, 1 3 भयो, यति सक्यो। अनि 2 आयो भने 6 गर्ने, 2 आयो भने 6 गर्ने, 6 आयो भने 2 गर्ने हो, 1 आयो भने 3 गर्ने, 3सँग 3 आयो भने 1सँग गर्ने, ठिक छ। 2 आयो भने 6सँग गर्ने, 6 आयो भने 2सँग गर्ने, बस यति त सम्झिन्छ नि जसले पनि। ल यति भए भइहाल्यो। अरू केबल जस्ताको तस्तै सेम टु सेम यसरी जोडिदिने भयो। यो कन्सेप्ट हुन्छ। यो भनेको चाहिँ क्रसको हो, यता चाहिँ कनेक्टर है, यो RJ45 connector यो। ल यतापट्टि यही नि त नि, यही त हामीले हेरिरहेको छौँ। क्रस ओभर भनेको चाहिँ यस्तो हुन्छ।
अनि माथि एउटा कन्सेप्ट छ रोल ओभर केबल भन्ने, हेर्नुहोस्। रोल ओभर केबलमा चाहिँ पोर्ट नम्बर यतापट्टि केबल नम्बर 1 8सँग जोडिन्छ, 2 7 भनेको अब यसरी बुझ्नु पर्यो, यतापट्टि सुल्टो छ नि, यतापट्टि उल्टो, किन दुःख दिने होइन, त्यसरी बुझिदिने। 1देखि 8सम्म पुग्यो अनि 8देखि 1सम्म हो, यसरी उल्टो पुरै सुल्टो एकपट्टि अर्कोपट्टि उल्टो जोडिदियो भने रोल ओभर केबल भनेर भनिन्छ। रोल ओभर केबल के को लागि युज हुन्छ भनौँ त, के को लागि युज हुन्छ? कन्सोलको लागि। अघि भाइले पूजनले पनि भनेको थियो कन्सोलको लागि। यही केबललाई पनि तपाईँले कन्सोल केबलको रूपमा युज गर्न सक्नुहुन्छ। कुरा बुझ्यो बुझेन? मैले पैसा जोगाइदिएको हो त, 350-400 रुपियाँ, यसरी पनि युज गर्न सकिन्छ। राम्रो कन्सोल, ठिक छ। यो म गराउँछु एउटा अलिकति तपाईँहरूलाई कमान्ड लाइनमा फ्लो भएपछि यस्तो कुरा गर्नुपर्छ। अल्छी लागेको दिन पढ्ने कुरा हो कि यो भनेको चाहिँ होइन, सजिलो छ त, धेरै सजिलो छ। केबल बनाएर त्यहाँदेखि पेन ड्राइभलाई जहिलेको लागि गुड बाई गर्ने। त्यही भएर होला मैले जहिले पेन ड्राइभ हराएको। पेन ड्राइभ बोक्छु, कसैलाई दियो भने त्यो उनी हुँदैन, उसले लग्छ भन्ने त्यो फिल नै हुँदैन, दिन्छ भन्ने हुन्छ। त्यो विश्वास भएपछि सोध्दै सोध्दैन, पेन ड्राइभ नै थाहा हुँदैन मलाई। जति पेन ड्राइभ किन्नु म आफैसँग हुँदैन। ल ठिक छ। सेम डिभाइस भयो भने क्रस ओभर लाग्छ, क्रस ओभर केबल युज गर्छौँ। डिफ्रेन्ट डिभाइस भयो भने स्ट्रेट केबल युज गर्छौँ। रोल ओभर भनेको कन्सोलको लागि हो, यो चाहिँ काम चलाऊ सरकार भनेर बुझ्यो भयो। कन्सोल केबल किने पनि भयो अथवा यो युज गरे पनि भयो। त्यसको भित्रको केबलको स्ट्रक्चर हेर्दाखेरि एकपट्टिको पोर्ट त त्यही RJ45 जस्तो हुन्छ कन्सोल पोर्टमा मैले देखाएँ पनि होइन। यो कन्सोल पोर्टमा एकपट्टिको पोर्ट चाहिँ हेर्नु त RJ45 छ कि छैन नि, उत्रै छ नि होइन, फाँसी तन्त्री जस्तै। त्यही भएर त्यो हाम्रो त्यो केबलिङको हाम्रो जुन टेक्निक छ अपोजिट 1 2 8 8 2 1, एकापट्टि 1 2 3 4 5 6 7 8, अर्कोपट्टि 8 7 हुँदै हुँदै त्यसरी गऱ्यो भने चाहिँ कन्सोल केबल बनाउन सकिन्छ। यसरी यो पोर्टहरू हुन्छ, हेर्नुहोस् सिरियल पोर्ट भनेर लेखेकै हुन्छ, यहीँ लेखेकै हुन्छ, तपाईँले केही गर्नै पर्दैन। र भाइले अघि सोध्दै हुन्थ्यो कन्सोल पोर्टको बारेमा त थाहा भयो। अक्जिलरी पोर्ट भनेको चाहिँ यो चाहिँ टेलिफोन लाइनकै पोर्ट हुन्छ क्या ट्याक्कै त्यस्तै। अझ यहाँबाट गएर यो अक्जिलरी पोर्ट चाहिँ AUX port चाहिँ टेलिफोनको मोडेममा, ल्यान्डलाइनको हुन्छ नि मोडेम, पुरानो डायलर हो त्यो ल्यान्डलाइनको मोडेम किन्ने अनि गएर टेलिकममा, हामीसँग त यही छ ल्यान्डलाइन प्रोभाइड गर्ने होइन, अर्को भएको त कम्पिटिसन भएर खत्रै भइहाल्थ्यो नि राम्रो। ल यहाँ छ अब एनटिसीको पनि आफ्नो क्लाउड छ नि त होइन, टेलिकमको धेरै डिस्ट्रिक्टहरूको कनेक्टिभिटी छ हुँदै हुँदै। अनि अब अलि रिमोट एरिया नै बनाइदिउँ। ल ताप्लेजुङमा गएँ। ल अब रिमोट एरिया जस्तै ताप्लेजुङको धेरै रिमोट भयो, चाइनाको नजिकै ओलाङचुङगोला भन्ने ठाउँ छ नि, मान्छेले सुने पनि छैन नाम, धेरै रिमोट एरिया। त्यहाँ चाहिँ अब तार बिछाउँदै बिछाउँदै लगेको हुन्छ टेलिफोनको तार, ल्यान्डलाइनको टाढा लगेर त्यहाँ पनि के गर्छ त एउटा मोडेम राख्छ यसरी टाढा। त्यो अब यहाँ त टेलिकमको त आफ्नो क्लाउड छ नि त नेटवर्क होइन, टेलिफोनको नेटवर्क छ ल्यान्डलाइनको, टाढा अब धेरै अर्को रिमोट डिस्ट्रिक्टमा गएर त्यसरी मोडेम राखेर मोडेमबाट वायर निक्लिन्छ अनि पिसीमा राख्ने, पिसीमा राखेर के गर्ने अनि पिसीमा पुट्टी ओपन गर्ने अनि काम गर्ने, यहाँ बसेर यतापट्टिको यो राउटरलाई कन्फिगर गर्ने। अक्सिलरी पोर्टको काम चाहिँ यो हुन्छ AUX पोर्टको। तर स्पिड कति हुन्छ? 32 kbps, 64 kbps। तपाईँले भेट्नुभयो भने 5 मिनटमै निन्द्रा आउन थाल्छ होइन, स्लो भएर चलाउनै सकिन्न त, धेरै स्लो। पुरानो पहिले पहिले मेलहरू चलाउँथ्यो मान्छेले नेपालमा, थाहा छ? मेलहरू चलाउँथ्यो। मैले त्यो तिन कुनेको यतापट्टि त्यो आँखा अस्पताल छ नि एउटा, हो त्यसमा यो कन्फिगर गरेको छु। त्यो एनटिसीको इन्टरनेट हुन्थ्यो डाइलअप, अनि यो मेलको सर्भिस चाहिँ मर्कन्टाइलले दिएको रहेछ। को रिफरेन्स हुँदा हुँदै म त अब ब्यागभरि ठुलो ब्यागमा सबै सामानहरू त्यो स्क्रुड्राइभरदेखि लिएर सबै कुरा बोकेर हिँड्थ्यो त्यो समयमा है। त्यो म त्यस्तो थिएँ त्यो समयमा। अनि धेरै इन्जोय हुन्थ्यो काम गर्नलाई होइन। थोरै 200-300 पैसा कमाइँदा पनि धेरै ठुलो लाग्थ्यो। कोही बेला त मान्छेहरूले त्यो सानो काम गर्दाखेरि खुसी भएर डाटा रिकभरीहरू यस्तो कामहरू गर्दा खुसी भएर 8-10 हजार पैसा नै दिन्थ्यो क्या, धेरै खुसी लाग्थ्यो। कोही बेला चाहिँ अब त्यो अब त्यही अब तपाईँहरू अब अहिले ब्याचलर सकेर बाहिर निक्ल्दा कस्तो हुन्छ होइन, फेज होइन, जे भए पनि गरौँ भन्ने हुन्छ। मलाई चाहिँ बेसिकदेखि सिकौँ भन्ने हुन्थ्यो क्या जहिले पनि। लाज घिन भन्ने चाहिँ कहिले भएन मलाई लाइफमा। धेरैजनाले मलाई के के भन्थे तर म पनि याद गरिदिन्थेँ, एक दिन त म राम्रो हुन्छु नि भन्ने त फिल हुन्थ्यो होइन। अनि सिक्दै जाँदाखेरि त्यसरी मान्छेले पैसाहरू दिन्थ्यो, मलाई धेरै खुसी लाग्थ्यो। अनि त्यो रेकर्डिङ स्टुडियोहरूमा ठमेल भयो, अनि त्यो गङ्गबुतिर पनि धेरै रेकर्डिङ स्टुडियोहरू छ नि, मुभी कम्पनीहरू छ, त्यहाँ चाहिँ त्यो मुभीको सामानहरू ठुल्ठुलो किटहरू हुन्छ नि, यत्रो ठुलो इलेक्ट्रोनिक्स, त्यस्तो पनि गरिदिन्थेँ क्या म। जे आयो त्यही गरिदिने, हेर्ने, त्यसको म्यानुअलहरू डाउनलोड गर्ने गरिदिने, त्यही जे भेट्यो गरिदिने, नाइ केही पनि नभन्ने। तिनीहरूले पैसा धेरै दिन्थ्यो, कोही बेला त पैसै हुँदैन थियो, त्यत्तिकै आउनु पऱ्यो हिँडेर, गाडीमा आउने पैसा पनि हुँदैन थियो। घरमा माग्न सक्नुहुन्छ तपाईँ? कति दिन माग्नुहुन्छ तपाईँ? सम्भव छ? हुँदैन क्या सधैँ माग्नलाई, त्यो घरको मान्छेले दियो भनेर हुँदै हुँदैन। तपाईँलाई यस्तो हुन्छ, यति लाज लाग्छ नि, कुनै यस्तो फेज आउँछ लाइफमा, पैसाको प भन्यो भने नि मरे जस्तो हुन्छ, बोल्नै सकिँदैन पैसा, बरु त्यत्तिकै हिँड्ने होइन, बरु जे गर्छु दुःख गर्छ र नमाग्ने भन्ने हुन्छ कि। किनभने फ्यामिलीमा नि कम्पनी, ल हेर त्यसको त यति कमाइरहेछ यहाँ गएर होइन, यति यस्तो गरिदियो, यस्तो किनिदियो, लुगा किनिदियो, यहाँ त्यहाँ गाडी किनिदियो, ल तैँले त पैसै कमाउनु सुरु गरेको छैन होइन, त्यस्तो हुन्छ कि हुँदैन? भनेपछि अब त्यो स्ट्रगलको फेज है मैले भन्न खोजेको तपाईँलाई। तपाईँहरूले त्यति डाउन टु अर्थ जानु नपर्ला होइन, सायद अब यति छिटै यसरी पढ्न पाउनु भएको छ, केही चाहिँ गर्न सक्नुहुन्छ। तर पनि त्यो समयमा चाहिँ यस्तो गरिन्थ्यो क्या, डाइलपको कनेक्टिभिटीहरू हुन्थ्यो। अनि डाइलप गर्दाखेरि त्यो अहिले यो एयु एक्सपोर्ट भन्दाखेरि त्यही आउँछ क्या दिमागमा। ल्यान्डलाइन हुन्थ्यो त्यति बेला, यस्तो ब्रोडब्यान्ड हुन्छ त अहिले, यस्तो इन्टरनेट छँदै थिएन, एडिएसएलहरू के पनि थिएन, सबै त्यो ल्यान्डलाइन हुन्थ्यो, त्यहाँ मोडेम राखेको हुन्थ्यो। अनि मोडेम पनि यो त एक्सटर्नल मोडेम हो, त्यहाँ त त्यो त एनटिसीबाट आएर त त्यो डेस्कटपभित्र त्यो पिसिआई स्लटमा इन्टरनल मोडेम हुन्थ्यो, त्यहाँ टेलिफोनको त्यो उनी लगाउनु पर्ने कि ज्याक लगाउनु पर्ने, अनि पिपिपी ट्रिपल पी कन्फिगर गर्नु पर्थ्यो, पोइन्ट टु पोइन्ट प्रोटोकल। अनि त्यसमा चाहिँ युजर नेम पासवर्डहरू, अनि त्यो त्यसमा कम्प्रेसन, त्यो इन्क्रिप्सनको टेक्निकहरू सबै कन्फिगर गरेर अनि डायल गर्नुपर्ने कि टेलिफोनको जस्तो डायल गर्दा। अब त्यो इन्टरनेट चलाउँदा त फोन चल्दैन, त्यो इन्टरनेटको काम मेल मात्रै एक्सेस गर्ने हो नि त त्यहाँ त, अरू त त्यो इन्टरनेट भनेको त अब त्यो धेरै ठुलो कुरा थियो नि त्यो समयमा। चलाउँदा चलाउँदै साइबर क्याफेतिर त्यो अफिसहरूतिर चाहिँ मेल मात्रै चल्ने क्या, त्यो फोन आउँदा यता मेल नचल्ने फेरि, किनभने त्यो त बेसब्यान्ड हो, ब्रोडब्यान्ड त होइन। एउटा वायरमा त दुई दुईवटा सर्भिस फ्रिक्वेन्सी त कुद्दैन त्यसमा, त्यो त बेसब्यान्डको टेक्निक हो। अनि अब यता मेल खुल्दै हुन्छ डाउनलोडिङ भनेर त्यो आउटलुकमा त्यो एउटा फाइल डकुमेन्ट पनि डाउनलोडिङ भएर 80% पुगिसकेको हुन्छ, उता कल आइदिन्छ क्या, स्लो भएर त्यो रोकिएर बस्छ। अनि फेरि एकछिनमा कम्प्लिट हुने, मेल पठायो, मेल गयो कि गएन, आयो मेल भनेर सोध्नु पर्ने क्या, खर्च क्या। हेर्नु न टेक्नोलोजी, फोन गरेर सोध्नु पर्ने, अब त्यो भरै छैन इन्टरनेटको होइन। हो त्यो चाहिँ स्लो कम्युनिकेसन हो अक्जिलरी। सिस्को राउटरको कुरा गर्दाखेरि चाहिँ त्यो अक्जिलरी पोर्ट जोडेर यसरी मोडेम जोडेर लङ डिस्टेन्स गर्न सकिन्छ। अब पिसी नभएर यहाँ राउटर पनि त हुनसक्छ नि त। पिसी भयो भने चाहिँ रिमोटली तपाईँले कन्फिगर गर्नलाई त्यहाँ बसेर गर्दै हुनुहुँदो रहेछ होइन, तपाईँसँग डिजिटल कम्युनिकेसनको कुनै पोसिबिलिटी नै छैन होइन। टावर सावर राखेर लङ डिस्टेन्स कम्युनिकेसन गर्ने यसरी इन्टरनेटहरू ब्रोडब्यान्डहरूको जहाँ चाहिँ कन्सेप्ट नै छैन भने त्यो ठाउँमा राखेको भनेपछि अहिले अक्जिलरी पोर्टको कहीँ काम आउँछ त? आउँदैन। तपाईँले नजाने पनि हुन्छ, मैले भनिदिएको मात्रै हो। कसैले अक्जिलरी पोर्ट भन्ने के भन्यो भने त थाहा नै हुँदैन नि त। अब यो चाहिँ हुन्छ क्या, अब सिस्कोले त्यति लेटेस्ट बनाइसकेको टेक्नोलोजीहरू, तर पनि यो पोर्ट चाहिँ हराएको छैन अहिलेसम्म। त्यो सिनारीको लागि चाहिँ यो बनाएको, जहाँ चाहिँ ल्यान्डलाइनको कनेक्टिभिटी हुन्छ होइन, हो त्यस्तो चाहिँ ल्यान्डलाइनको थ्रुबाट चाहिँ लङ डिस्टेन्स यसरी मोडेमहरू जोडेर अनि यता पिसी पनि राख्न सक्नुहुन्छ होइन। अब यहाँ पनि, यहाँ चाहिँ अब यसरी एक्सटर्नल मोडेम राखे पनि हुन्छ, अथवा यो वायरलाई सिधै लगेर पिसीभित्रै मोडेम राख्दा पनि हुन्छ नि त। त्यो तपाईँको डेस्कटपभित्रै इन्टरनल मोडेम हुन्छ नि त, इन्टरनल र एक्सटर्नल। इन्टरनल मोडेम राखेर त्यो सिधै टेलिफोनको वायर यहीँ जोड्दा पनि हुन्छ, तर डायल गरेर डायलर गरेर पिपिपी बनाएर चलाउनु पर्यो।
यस्तो खालको कन्सेप्ट हुन्छ। अब यहाँ यो पिसी नभएर यहाँ पनि मैले राउटर राखेँ, यहाँ यसको पोर्ट के हुनु पर्यो, एयुएक्स हुनु पर्यो। सिधै त जोड्न मिलेन, यहाँ एउटा मोडेम चाहियो नि। कम्प्युटरमा पो भित्र मोडेम राख्दा पनि हुन्छ त, इन्टरनल मोडेम है। यो सिनारी हो है। अब यसमा भित्र ल्यानहरू जोडेर तपाईँले के गरी खानुहुन्छ त, केही पनि हुन्न यति स्लोमा होइन। तर पनि एटलिस्ट कनेक्टिभिटीको यो एउटा चाहिँ कुनै एउटा ट्रेडिसनल अप्रोच चाहिँ थियो है यो चाहिँ। ल कुरा बुझ्यो? सुरुमा जाँदा त मलाई डरै लाग्यो कि यस्तो इन्टरनेट पनि अति स्लो कसरी हुन्छ, चल्यो भने त दिन्छ नि, चलेन भने त दिँदैन होइन। 2 घन्टा भइसक्यो, कहाँबाट फल्ट फाइन्डिङ गर्ने थाहा छैन, टेलिफोन चलिरहेछ, फोन गरेर तपाईँको इन्टरनेट आएन भन्दा कन्फिगर गर्न आएन भनिदिन्छ हो। अरूलाई नि दोष दिने त हुन्छ होइन। कति दिनदेखि फल्ट भएको रहेछ, अनि मजाले हेरेँ म्यानुअलहरू इन्टरनेटमा गएर हेरेँ सबै कुराहरू, अनि हेरे पछाडि अनि थाहा भयो यसरी हुन्छ भन्ने कुरा। त्यही उताबाट रिसेटहरू गरेपछि राम्ररी चल्यो फेरि। यो पुरानो नेटवर्क हो, धेरै पुरानो यो। यस्तो खालको पनि हुन्छ, एयुआई पोर्ट भन्ने पनि हुन्छ होइन, एट्याचमेन्ट युनिट इन्टरफेस भनेर एयुआई भन्ने पनि एउटा पोर्ट हुन्छ। तर अहिले तपाईँले त्यति खासै उ गर्नुहुन्न, यो पाउनुहुन्न। यो एयुआई टु यसरी इथरनेट कन्भर्टर नै पाइन्छ क्या, ल्यान कन्भर्टर। तपाईँले एयुआई पोर्ट त्यतिकै दिँदै दिँदैन कसैले राउटर बेच्यो भने पनि गएर फेरि किन्न बोलाउने काम गर्दैन क्या। डिभाइस बेच्यो भने तपाईँको कस्तो खालको कनेक्टिभिटी छ, तपाईँको अफिसमा कस्तो खालको सिनारियो छ, त्यो सोधेर उसले बुझेर मात्रै डिभाइस बेच्छ। नभने त चलाएर 3 दिनमा फर्कायो भने त दुःख हुन्छ। हो, त्यही भएर त्यो चाहिँ अब के भन्ने, त्यो सेल्स भन्छ नि, सेल्सको मान्छे, IT सेल्सको मान्छेले चाहिँ आइटीको कुरा पनि जान्दछ, मार्केटिङको पनि जान्दछ। उसले बुझेर तपाईँको रिक्वायरमेन्ट के छ त अफिसमा, कस्तो खालको छ, एडिएसएलको लाइन मात्रै छ कि अथवा आइएसपीबाट ब्रोडब्यान्डको त्यो तपाईँको ऊ ल्यान्ड केबलमै आउँछ कि डाइरेक्टली फाइबरमा आउँछ कि, त्यो बुझ्नु पऱ्यो नि त। हो, त्यो बुझेर कस्तो खालको डिभाइस तपाईँलाई सुटेबल हुन्छ त्यो हेरेर गर्नु पऱ्यो। यस्तो कुराहरू डिभाइसको यो सिनारीहरू जानेपछि तपाईँ पछि बाहिर जानुभयो भने नि ठुल्ठुलो सपहरूमा पनि आइटीको सपमा बस्नुभयो भने तँलाई आउँछ कि आउँदैन यो कुराहरू भन्छ कि, पोर्टको बारेमा, डिभाइसको बारेमा, यसको हार्डवेयरको बारेमा आउँछ कि आउँदैन भनेको यही हो। यस्तो कुराहरू जान्नु भने धेरै मान्छेहरू काम गरिरहेका छन्। मेरो पनि धेरै चिनेको दाईहरू पनि युएसएमा काम गर्नुहुन्छ IT सेल्समा होइन, ठुल्ठुलो एमाजोनहरू भयो होइन, यस्तो बेस्ट बाईहरू भयो, इबेहरू भयो, त्यस्तोमा काम गर्नुहुन्छ। त्यहाँ चाहिँ IT सेल्समा चाहिँ यस्तो हुन्छ। अब राउटर स्विचहरू बेच्ने ठाउँमा पऱ्यो भने, सोरुममा पऱ्यो भने त यसरी जान्नु पऱ्यो नि त, त्यस्तो हुन्छ। यहाँ सिस्को भनेर त यहाँ थाहा भइहाल्छ, सिस्को सिस्टम भनेर लेखेको हुन्छ। अनि यसको सिरियल नम्बर हुन्छ यहाँ है, यसको कहाँ बनेको के हो भन्ने हुन्छ। अहिले त चिपहरू जहीँ पनि पाइन्छ, बिग्रियो भने पनि उ गर्न सकिन्छ। अक्जुलरी पोर्ट भयो होइन, कन्सोल पोर्ट भयो, यो डिभाइसको कन्डिसन देखाउँछ ओके भनेर। अनि यतापट्टि यो त अब हिट, धेरै हिट हुन्छ भनेर प्रोटेक्सन गर्न लागि होइन, होलहरू छ। यहाँ सिरियल भयो, सिरियल 1 सिरियल 2 भनेर, सिरियल 0 सिरियल 1 सिरियल 2 भनेर। यो चाहिँ यो 2500 सिरिजको राउटरमा चाहिँ यो देखिन्छ। 2500 सिरिज भन्यो नि यहाँ कुनै डिजिट हुनसक्छ लास्टमा, 25 51 हुनसक्छ, जेसुकै हुनसक्छ। सिरिज भनेपछि 2500को सिरिज भनेपछि 2500बाट स्टार्ट हुने सबै राउटर पऱ्यो, त्यसरी भन्नु पऱ्यो। सिरिज भन्दाखेरि 2514 छ कि छैन ए भनेपछि सिरिजमा कुन सिरिजको भन्दाखेरि 2500 सिरिज, एक्ज्याक्टली मलाई मोडल नै भन्न भन्दाखेरि चाहिँ 2514 भनेर भन्नु पऱ्यो। अब यो चाहिँ मैले कति ठाउँमा तपाईँ कसलाई के थाहा होइन, को कहाँ पुग्छ काम गर्दै जाँदाखेरि राउटर स्विचहरू बेच्ने त्यस्तो टेन्डरहरू उ गर्ने कम्पनीमा तपाईँले डिभाइसको क्याटेगोरी गर्ने, कस्तो डिभाइस चाहिन्छ, कति पैसा पर्छ, डिभाइसको स्पेक्सहरू के हो, स्पेसिफिकेसन के हो होइन। जस्तै मैले चाहिँ नेपालभरि डिभाइसहरू राख्नुपर्ने छ, सबै गाउँपालिकाहरूमा 500वटा डिभाइस राख्नु पऱ्यो भने कुन डिभाइस राख्ने, डिभाइसको कस्तो पोर्ट हुन्छ, कति पैसा पर्छ होइन, त्यस्तो कुराहरू डिसिजन गर्ने त अब तपाईँ इन्जिनियरले नै हो नि। त्यो समयमा मलाई आउन त आउँछ, थाहा छैन भनेर त भएन।
होइन। अब टेन्डरमा यो यो रिक्वायरमेन्ट हुन्छ भनेर भनेको छ, अब त्यो बुझ्नु पऱ्यो नि त, रिक्वायरमेन्टलाई बुझेर हेर्नु पऱ्यो के छ त्यहाँ के छैन। त्यहाँ भन्न त कुनै टेन्डरमा लिस्टहरू भने तर 4-5 वटा डिभाइसै छुट्यो, त्यो डिभाइस टेन्डरमा मेन्सन छैन भने त हामीले आफ्नो गोजीबाट पैसा लाएर तिर्नु पऱ्यो परेन कम्पनीले। हो, त्यो अब डिभाइसको स्पेक्स त जानु पऱ्यो नि त, स्पेसिफिकेसन कुराहरू। अथवा तपाईँले नै टेन्डर निकाल्ने ठाउँमा हुनुहुन्छ, तपाईँ एउटा टिममा कस्तो टेन्डर निकाल्ने त होइन, अब त्यसमा के के चाहिन्छ, हाम्रो फिल्डमा के चाहिन्छ, हाम्रो चाहिँ जस्तै गभर्मेन्टको सेक्टरमा अफिसमा कस्तो कस्तो सामानहरू चाहिन्छ त, कस्तो टेन्डर निकाल्ने त, कति एउटा डिभाइसलाई कति भन्ने, कन्फिगरेसन गरेको कति भन्ने, कति महिनामा सकोस् भनेर भन्ने रिक्वायरमेन्ट, त्यो कन्फिगर गर्नलाई के के सर्टिफाइड भएको मान्छे चाहिन्छ भनेर क्राइटेरिया राख्ने, सबै कुरा हुन्छ कि हुँदैन? हो, त्यही भएर यो चाहिँ मैले चाहिँ तपाईँको डिभाइसको स्पेसिफिकेसनको बारेमा भनेको। दुईवटा सिरियल पोर्ट भनेपछि अब राउटरमा यसरी जोड्नु पऱ्यो सिरियल भनेपछि है, यसरी दुईवटा कनेक्टिभिटी गर्नु पायो, यतापट्टि यतापट्टि होइन, डिफ्रेन्ट कम्पनीसँग जोड्नु पायो। कति भोल्टको डिभाइस, कति हर्ज होइन, अब त्यो डिभाइसको पनि त कुन ठाउँमा चल्ने, 50 हर्जको कि 60 हर्जको होइन, अब युरोपियन कन्ट्रीहरूमा चल्ने अलग हर्ज हुन्छ, यहाँ चल्ने अलग हर्ज हुन्छ डिभाइसको होइन, वहीँदेखि इम्पोर्ट गराउने हो कि कहाँ कस्तो खालको स्ट्यान्डर्ड छ त, यो पनि त ध्यान दिनु पऱ्यो नि त हामीले। कतिवटा एयुआई पोर्ट चाहियो होइन, एयुआई पोर्ट जोड्दाखेरि चाहिँ यस्तो खालको कन्भर्टर लगाउनु पऱ्यो फेरि, यसरी कन्भर्टरहरू लगाएर गर्नु पऱ्यो। यहाँ मैले यहाँ दिएको छु, एयुआई पोर्टमा चाहिँ तपाईँको यस्तो हुन्छ, पख्नु है, एयुआई पोर्ट भनेको हुन्छ, यहाँ चाहिँ यतापट्टि इथरनेट निकालिदिन्छ क्या, ल्यानको पोर्ट निक्लिन्छ, यो कन्भर्टर हुन्छ, यो यसरी जोड्नुपर्छ किनेर है। दुईवटा एयुआईमा सिधै जोडिँदै जोडिँदैन, त्यसको केबल मिल्दै मिल्दैन, यसरी डिभाइसहरू राखेर कहाँ गाह्रो हुन्छ नि त, एक्स्ट्रा डिभाइसहरू राखेर राउटर बेच्दाखेरि नै यो पोर्टमा कसरी जोड्ने त, यसको केबल चाहियो भनेर भन्नु पऱ्यो परेन, यस्तो हुन्छ। एयुआई टु ल्यान हो यो चाहिँ, एयुआई टु ल्यान भनेर कन्भर्ट गर्नु पाइन्छ यसरी। ल हेर्नुहोस् है, यहाँ हेर्नु नि, डिभाइस किनेर ल्याउनु भयो, पावरै छैन भने के गर्ने, यस्तो कुराहरू पनि ध्यान दिनु पऱ्यो नि त, धेरै दुःख पाइन्छ त, एकदम गाह्रो हुन्छ। अब त्यो कति पार्ट नम्बर भनेर अब त्यो वेबसाइटहरूमा पनि लेखेको हुन्छ नि, यो डिभाइसको यति पार्ट नम्बर भनेर होइन, त्यो सेल्सको लागि हुन्छ क्या त्यो चाहिँ। म्यानुफ्याक्चर सिस्को, केबल इन्क्लुडेड, यति दुईवटा पोर्ट भएको यो राउटर कुन सिरिजको, वायरलेस छ कि छैन होइन, वायर मात्रै हो कि वायरलेस पनि भएको हो, अथवा यहाँ कुनै मोड्युलहरू छ कि छैन, यो मोड्युल छैन यहाँ, यसलाई निकालेर अर्को हाल्नु मिल्दैन, यहाँ यो फिक्स पोर्टहरू छ, यहाँ मोड्युलहरू हाल्नु मिलेन, यस्तो मोड्युलहरू हाल्न मिल्यो भने यसमा वायरलेसको मोड्युल हालिदिने, अथवा यसमा मलाई एउटा मात्रै, यसमा ल्यान पोर्ट छ कि छैन, ल्यान पोर्ट छैन, अब मलाई ल्यान पोर्ट त चाहिन्छ, ल्यान पोर्टको लागि मोड्युल हाल्ने खालको चाहियो नि, मोड्युलर राउटर चाहियो। मोड्युलर राउटर 2500 सिरिजको पाइन्छ कि पाइँदैन त्यो पनि सोध्नु पऱ्यो इन्टरनेटमा सर्च गर्दाखेरि, यस्तो कुराहरू हेर्नु पऱ्यो। ठिक छ, डाइरेक्टली हेर्दा के के पोर्ट छ, कुन पोर्टले कसरी काम गर्छ भन्ने कुरा हो, त्यति बुझ्नु पऱ्यो। यो एक्सटर्नल हार्डवेयर है, सिस्को राउटर स्विच फायरवलको एक्सटर्नल हार्डवेयर भनेर बुझ्नुपर्छ। हेर्दाखेरि हामीले देख्ने कनेक्टिभिटीको लागि यति जाने भने भयो। रिमोटले नि बसेर अब बाहिरको कम्पनीहरूको कन्फिगर गर्नु पऱ्यो भने यो देख्न पाइन्छ? पाइँदैन, खालि कमान्डबाट मात्रै हेर्ने सबै। तर पनि यो फिजिकल्ली जे जे कनेक्ट भएको छ त्यो हेर्नलाई एकदम मेसी हुन्छ, एकदम मेसअप हुन्छ, त्यो हेर्नै सक्दैन फिजिकल्ली, यति धेरै कनेक्टिभिटी हुन्छ त्यो अब तारलाई यसो हल्लाएर हेर्ने कुरा आउँदैन त कुन जोडेको छ भनेर होइन। त्यही भएर टोपोलोजी नै हेर्ने हो, त्यो पुरै म्यापै देखिन्छ सिस्को राउटरभित्र कुन कुनसँग जोडेको छ, त्यो भित्र टर्मिनलबाट सबै त्यो अफिसको टाकटुक सबै एभ्रिथिङ थाहा पाइन्छ, कमान्डबाटै सबै थाहा पाइन्छ इजिली, कुन पोर्ट कुन अर्को राउटरसँग जोडिएको छ त्यो पनि थाहा हुन्छ। र मेरो यो पोर्ट चाहिँ अर्को, यो मेरो कुनै पोर्ट अर्को राउटरको कुन पोर्टसँग जोडिएको छ थाहा हुन्छ, त्यो राउटरको आइओएसको भर्जन सर्जन एभ्रिथिङ थाहा हुन्छ बसी बसी। त्यस्तो प्रोटोकलहरू हुन्छ क्या, म्यानेजमेन्टको प्रोटोकलहरू हो। यो चाहिँ स्विच भयो होइन, यो के रहेछ भन्नुहोस् त, गिगाबिट कति पोर्टको रहेछ? 26 पोर्टको, SG200 भनेर। अब यति टाइप गर्नु पर्यो, यति गुगलमा टाइप गरेर फाइल टाइप गर्ने, के गर्ने, PDF गर्ने। यति टाइप गुगलमा ठ्याक्कै इन्टर हान्यो भने केही नजाने पनि हुन्छ, पिडिएफमै सबै कुरा छ।
यो जुनसुकै मोडेललाई यसरी टाइप गर्ने, कम्प्लिट मोडेल टाइप गरेर फाइल टाइप PDF गर्ने, यो मोडेल टाइप गरिदियो भने त्यसको म्यानुअल आउँछ क्या सबै, र लास्टमा म्यानुअल हान्ने हुन्छ, कसरी कन्फिगर गर्ने भन्ने कुरा डिटेलिङ आउँछ। हरेक कुरामा टेक्नोलोजीमा तपाईँ जति नै स्मार्ट भए पनि, जति नै एक्सपर्ट भए पनि, तपाईँले त्यो काम 10 वर्ष गरिरहनु भएको भए पनि यो म्यानुअल नबोकी हिँड्नै हुँदैन कहिले पनि। कति बेर फसिन्छ केही थाहा हुन्न। म्यानुअल गोजीमा राखेपछि अनि कन्फिडेन्स फेरि जसलाई पनि पेलिदिने हो। म्यानुअल चाहिँ बोकेर हिँड्नु पऱ्यो। कुन ठाउँमा कस्तो केसमा कुन प्रोटोकलले कस्तो कन्फिगरेसनले के काम गर्छ भन्ने कुरा थाहा हुँदैन। किनभने त्यो हामीले खालि जोड्ने इन्टरनेट चलाउने भन्छौँ, कति फेसिलिटी कति सर्भिसहरू हुन्छ, हुन्छ कि हुँदैन, कति प्रोटोकलहरू हुन्छ, सबैलाई सपोर्ट गराउनु पऱ्यो, सबै काम गराउनु पऱ्यो। त्यसको लागि चाहिँ यो त राउटरमै लेखे जस्तो भयो त, मैले लेखेको यो चाहिँ त्यस्तै खालको कलर परेछ नि। यसरी लेख्यो भने त बिक्दैन त, फेरि यसरी बेच्यो भने त बर्बाद भइहाल्यो नि, हामीले कामै पाउँदैन नि। आइटीको मान्छे नबोलाइकन अरूले कन्फिगर गर्दैन त, कन्सोलमा जोड्यो भन्दा नि कमान्ड जे छ त्यही त टाइप गर्ने हो। ल, पिओई इनेबल छ, यसलाई एडप्टर लगाउनु पर्ने, सिधै माथि डिभाइस लगायो हुन्छ। तर यसले कति भोल्टेज दिन्छ भन्ने कुरा चाहिँ हेर्नु पऱ्यो है फेरि। त्यो माथि एन्टेनाहरू अरू अरू डिभाइसहरू सिसिटिभी क्यामेराहरू केही जोड्यो भने त त्यसलाई पनि त चाहियो नि त चल्नको लागि पावर हो। त्यस्तोमा चाहिँ अब एक्स्ट्रा पावरहरू दिनु पर्दैन। तर क्यामेरामा नि पिओई इनेबल भएको राउटरमा स्विचमा लगाउनु है यो डिभाइसमा भनेर लेखेको हुन्छ क्या त्यो डिभाइसहरू। भनेपछि अब पिओई भएको डिभाइस किन्यो भने राम्रो हुन्छ, पिओई किन्नु भएन भने आइडियै छैन त्यसमा, नेटवर्किङमा यो टेलिकम्युनिकेसनमा केही पनि आइडिया छैन भन्ने बुझिन्छ। फ्युचरमा केही पनि चलाउँदैन, खालि ल्याएर एउटा सानो बक्स ल्यायो राख्यो, प्लग एन्ड प्ले गर्यो, चलेन भने रिस्टार्ट गर्यो होइन, त्यो डिलिङको स्विचहरू जस्तो। त्यसमा पनि हेर्ने अब कलेजतिर यताउता अरू ठाउँमा कन्सोल पोर्ट छ भने त्यसलाई कन्फिगर गर्न मिल्छ, त्यो म्यानेजेबल हो डिभाइस। कन्सोल पोर्ट छैन भने नन म्यानेजेबल हो। त्यसमा कुनै यस्तो स्लटहरू राखेको छ केही, यहाँ फुका यो पेज खोलेर यहाँ त्यत्तिकै छोपेको हुन्छ क्या, कभर लगाएको हुन्छ, त्यो चाहिँ मोडुलर भन्ने बुझिन्छ। यसमा नयाँ मोड्युल हाल्न सक्यो नि त्यो कभर निकालेर, त्यो छैन भने नन मोडुलर भन्ने बुझिन्छ। अनि लिङ्क छ एक्टिभिटी, यहाँ ब्लिङ्क आउँछ नि त, ए लिङ्क एक्टिभिटीहरू हुन्छ, ब्लिङ्क हुन्छ नि त, बत्ती बलिरहन्छ, त्यही। 5 6 7 8 गर्दै गयो होइन। यहाँ यसको डाटा राख्नु पऱ्यो नि त, फर्स्ट पोर्टबाट राउटरबाट आयो होइन। अनि यो गयो म्यानेजर पिसीमा, त्यसरी राख्नु पऱ्यो नि त आफूले एक्सेलमा टक्क बनाएर। यहाँ टाई एउटा सानो टाई राख्नु पऱ्यो भन्नाले त्यो पाइन्छ क्या, टाई नि लेखेर टाँस्ने, यहाँ एनजिआर म्यानेजर भनेर लेख्ने, कति तपाईँले रुम लेख्ने, अनि त्यो रुमको भित्र तलको सकेट नम्बर पनि लेखिदिने ठ्याक्कै यति भनेर, त्यसलाई एक्सेलमा राख्ने। अनि केही बिग्रियो भने अब तपाईँले जहिले त यो काम गर्नु पर्दैन, हेल्पर हुन्छ अफिसमा, सिधै हेल्परलाई फोन गर्ने, त्यो त्यहाँ गएर हेर त, स्विचमा गएर पोर्ट नम्बर 1 मा हेर, इनपुट ठिक छ भन्दा ठिक छ सर होइन, त्यो वायर राम्ररी चेक गर, यस्तो निकाल्ने, फेरि निकाल्ने होइन नि भनेर ठक्क टाइट गर्छ यसले। त्यहाँ बत्ती बलेको छ भन्दा वायर निकाल्छ एकचोटि भन्दा वायर निकाल्छ, यतापट्टि आफ्नो मोनिटरिङमा फुत्तै डिस्कनेक्टेड केबल पोर्ट नम्बर यति भनेर आइहाल्छ क्या लग कन्सोलमा। उसले त्यहाँ चलाउँछ, मेरो यता स्क्रिनमा आउँछ मोनिटरिङ होइन। त्यस्तो हुन्छ। मुसाले अब तार काट्यो भने पनि आउँछ क्या, त्यति बेला चाहिँ खोज्नु पऱ्यो। त्यो चाहिँ बिजोग बनाउने कन्डिसन हो, त्यो त फिजिकल सेक्युरिटी छैन नि। ह्याकरभन्दा खतरा त मुसै हुन्छ त, कनेक्ट नै हुँदैन, कहाँबाट ह्याक हुने होइन। कुरा बुझ्नुभयो नि, यसको बुझ्नुभयो नि, काम गर्ने एउटा ल्याङ्ग्वेज यसरी गर्ने। गिगाबिट भनेर लेखेको गिगाबिटको। अब स्विच टु स्विच राउटरहरू जोड्दा चाहिँ गिगाबिटमा गऱ्यो भने राम्रो हुन्छ। अब फाइबरहरूको पोर्ट लाग्ने हो कि होइन, यहाँ हुन्छ सबै होइन कनेक्टिभिटीहरू। म एकचोटि यो उठाउँछु ल, धेरैचोटि आयो, अब पुछे नै उठाइदिउँ त ल, बाहिर गएर।
को बोल्नुभएको किन भनेर सोधौँ है राम्ररी, नरिसा है। ल यस्तो हुन्छ है स्ट्रक्चर। माथि के रहेछ, फाइबर रहेछ नि होइन? मैले चाहिँ फ्यान देखेँ माथि सबैभन्दा कुलिङको लागि। ल फाइबर अप्टिक रहेछ यो माथि, यो त गिगाबिट पो आएको रहेछ त एकदम पुरै। यो चाहिँ राम्रो अफिसमा यस्तो हुन्छ, अलि बबाले अफिस छ भने यस्तो हुन्छ। अब गरिबी ठाउँमा पुग्नु भयो भने त अब त्यही एडिएसएलको राउटर स्विच चलेन भने ए तिमीलाई केही पनि आउँदैन रहेछ छोड भनेर यसो गर्छ, उता जाऊ भन्छ, भरे रिस्टार्ट गर्छ चल्छ होइन, तिमीलाई आउँदैन रहेछ भनेर भनिदिन्छ सिधै। मलाई थाहा छ क्या मलाई चिन्छ भन्छ, अब के गर्ने, उता वायर निकालिदिन्छ आफू गएको बेलामा, अर्कोपट्टिबाट गएर होइन आफू फेल, जाऊ तिमी उता भन्छ, वायर जोडिदिन्छ चल्छ। नेपालको यस्तै छ नि नेटवर्क होइन भने तपाईँले पछि थाहा पाउनुहुन्छ फिल्डमा। यो चाहिँ डेडिकेटेड हो है। अब नेपालमा चाहिँ कस्तो हुन्छ भने लाजै हुन्छ भन्नलाई पनि, के गर्ने यस्तै छ। ल यताबाट आइएसपीबाट लाइन आयो हेर्नुहोस्। सबैभन्दा सजिलो नेपालमा काम गर्ने भने नेटवर्क हो, तर बेला बेला चाहिँ धेरै दशा लाग्छ है, त्यो जुन दिन लाग्छ त्यति बुझ्नु आज मात्रै हो भनेर। यताबाट आइएसपीबाट आयो, आइएसपीको राउटरबाट यो राउटर स्विच माथि लेख्दा सुहाएकै छैन कि एडिएसएल लेख्नलाई होइन। ल यहाँ कुन डोमेनले गरेको रहेछ त?
Linux domain.
ए ठिक छ। ल ल यो ल हाम्रो घरको टिपी लिङ्कको राउटर भयो होइन, यसरी आएर जोड्यो। एडिएसएलको सर्भिस हो, चारवटा पोर्टले स्विच पोर्टको काम गर्छ होइन। नेटवर्क के चलिरहेको हुन्छ 1.0.24, अनि यो चारवटा यसरी पोर्ट हुन्छ, अनि वायरलेस पनि हुन्छ होइन, वायरलेस पनि हुन्छ नि त, यही हुन्छ। अब यसलाई लगेर पिसीमा जोड्ने, अर्को छ भने प्रिन्टरमा जोड्ने, अब राम्रै टिभी छ भने टिभीमा जोड्ने, ल्यान्ड लगेर होइन, चल्ने त होइन, हो यसरी जोड्ने अनि वायरलेसबाट चलाउने। यति हो नेपालको सिनारी होइन। अब अलिकति धेरै डिभाइसहरू छ भने तपाईँको यहाँ स्विचहरू ल्याउने, 800-900को स्विचहरू किनेर ल्याउने अनि जोडिदिने, यसरी जोडिदिने स्विचहरूमा, यसरी पिसीहरू जोडिदिने, बस यति हो, सिद्धो नेटवर्किङ फिनिस नेपालको। केही भयो भने पहिलो नम्बरमा त हेर्नु पऱ्यो। अब यहाँ अब आफ्नो पिसीमा केही भयो भने अब पिसीको लेयर वानको हेर्नु पऱ्यो नि त, ओएसआईको लेयर वानको केबल सेबल हेर्नु पऱ्यो, सबै पुरै तलदेखि माथिसम्म यहाँसम्म हेर्नु पऱ्यो, लिङ्क अप छ कि छैन सररै हेर्दै जाने। ओके पहिलो नम्बर, त्यहाँदेखि स्विचभित्रको पोर्टहरू यताउता चेक गर्ने लेयर टूको। अब यहाँ कन्सोल पोर्टै छैन भने कहाँबाट चेक गर्ने? कन्सोल पोर्ट भए पो स्विचभित्र छिरेर कमान्डबाटै हेर्ने त, कन्सोल पोर्टै छैन त होइन। अनि त्यति हेर्ने, त्यो हेरिसके पछाडि लेयर थ्री हेर्ने। अब लेयर थ्रीमा त आफ्नै आइपी हेर्नु पऱ्यो नि पहिले होइन, आइपी हेर्नु पऱ्यो, त्यहाँदेखि राउटरको त्यहाँ गेटवेको आइपीहरू यहाँ आइपीहरू हेर्नु पऱ्यो होइन। अनि राउटरमा गएर राउटिङ हेर्नु पऱ्यो, आइएसपीसँग राउटिङ ठिक छ कि छैन। लेयर थ्री कुरा सक्यो। अरू लेयर फोरको कुरामा खासै केही हेर्नु पर्दैन, तर हाम्रो पिसीहरूमा पोर्टहरू फिल्टर भएको हुन्छ नि, फायरवलले पोर्टहरू आइपीहरू ब्लकहरू भएको फिल्टरहरू भएको हुन्छ कि हुँदैन? कम्प्युटरमा फायरवलले कोही बेला पिङै हुन दिँदैन नि, कति सफ्टवेयरहरू हाल्नुहुन्छ चल्छ त नर्मल्ली चल्दैन। त्यो फायरवलले पोर्टहरू ब्लक गरेको हुनसक्छ। पोर्ट भनेको लेयर फोर हो कि होइन, ट्रान्सपोर्ट लेयर हो, त्यसको कुराहरू, फिल्ट्रेसनको कुराहरू, फायरवलको कुराहरू हेर्ने। अनि राउटरमा गएर हेर्ने केही पोर्टहरू कसैले ब्लक गरिदिएको छ कि, फायरवलहरू लगाएको छ कि, अथवा म्याकहरू फिल्टरिङ सिल्टरिङ यताउता केही लगाएको छ कि होइन, सबै कुराहरू हेरिदिने। त्यो हेरिसके पछाडि अन्तिममा अब पोर्ट सबै अफ छ, अनि लास्टमा चाहिँ मैले महिना मरेछ पैसै तिराएर हेर्नेछु भन्ने थाहा हुन्छ होइन। त्यो पनि हेर्नु पऱ्यो नि, परेको परेन, पैसा त तिर्नु पऱ्यो नि त, कहाँ फ्रीमा दिन्छ त होइन। तर डलर देख्दा आत्तिनु भयो होला, वर्षभरिकै पुग्छ नि डलरतिर भन्छ। ल यसरी गरिन्छ नि त होइन।
त्यति नै नेपालको खासै केही पनि हुँदैन ट्रबल सुटिङ। अनि यहाँ राउटरको भित्र युजर नेम पासवर्डहरू पनि हेर्नुपर्छ है, युजर नेम पासवर्डहरू हेर्नुपर्छ। त्यहाँ भिसिआई भिपिआई भन्ने भ्याल्यु हुन्छ, त्यो सर्किट उसको चाहिँ राउटिङ गर्नको लागि हुन्छ। त्यो आइएसपीले जुन भ्याल्यु दियो त्यही राख्नुपर्छ एडिएसएलमा। त्यही भएर तपाईँको ल्यान्डलाइनको एकाउन्ट नम्बरहरू त्यो भयो भने कल गरेर पासवर्डै दिन्छ, उसले कुन घरको केही पनि सोध्दैन, अर्कैले कल गऱ्यो भने दिन्छ पासवर्ड, सबैलाई दिइरहेछ त। अरूको घरको पनि पासवर्ड लिन्छ कल गरेर। गर्ल्सहरूले कल गऱ्यो नि त, हजुर यस्तो दुःख पाएँ म त, अफिसको काम थियो, कामै गर्दैन यो इन्टरनेटले भनेर रिसाइदियो एकछिन होइन, पख्नुहोस् पख्नुहोस् म्याडम एकछिन म दिन्छु भन्छ होइन, दिइहाल्छ पासवर्ड। अर्काको घरको पनि दिन्छ नि होइन, सोसियल इन्जिनियरिङ हो नि त त्यो त खतरा। त्यसरी पनि यति हो नेपालको सिनारियो नर्मल चाहिँ। अनि अघिको त्यो टावर राखेको वर्ल्डलिङहरू ब्रोडलिङको सबै छ कि छैन त्यसमा? अघिको एउटा हजुर कसले सोध्नु भएको? वर्ल्डलिङ ब्रोडलिङहरूको मैले अघि वायरलेसको भनेँ नि, त्यो एउटा सिनारियो भयो टावरहरू राखेर। एउटा त फाइबरबाट ल्याएर एउटा फाइबरको कन्भर्टर हुन्छ, फाइबर आयो फाइबर टु ल्यान्ड कन्भर्टर हुन्छ, त्यहाँदेखि सिधै राउटरमा जोडिन्छ। बस यति त हो नि नेपालको, अरू के छ र? सिसिएनएफ गर्नै पर्दैन, यस्तो केही पनि गर्नु पर्दैन नेपालमा, रिस्टार्ट गर्न आउँछ नि भयो, त्यति हो। त्यति गऱ्यो भने त्यो पनि मिलाएर गर्नु भने पैसा पाइने हो, त्यसमा पनि कमाइरहेको छ सबैले, देखिरहनु भएको छ तपाईँले होइन, टन्नै पैसा कमाइरहेको छ त IT officer भनेर के आउँछ र तिनीहरूलाई? 100 जनामा 2 जनालाई पनि आउँदैन। पढेको मान्छेलाई त नलेज हुँदैन, तपाईँ केही नपढेको मान्छेले, केही पढ्दै नपढेको मान्छेले गएर जागिर खाँदैछ त्योसँग के नलेज हुन्छ? गफ चाहिँ खतरा पिट्नु आउँछ, त्यति हो सर्टिफाइड गफमा चाहिँ। ए यस्तो गरेँ उस्तो गरेँ भन्छ, कस्तो कुरा गर्छ भने नि भन्छु है, नहाँस्नु तपाईँहरू। तपाईँलाई कम्प्युटर बनाउन आउँछ भन्दा मलाई सर खोल खाल गरेर दिनुहोस्, सबै भत्काएर पुरै भत्काएर दिनुहोस्, म सबै जोडिदिन्छु भन्छ। तपाईँले कहिले कम्प्युटर भत्काउनुहुन्छ आफ्नो? भत्काउँछ भनेपछि मान्छेलाई घुमाएको घुमाएन। अफिसमा 20 जना, जस्तै कोही नि कलेजमा 20 जना ट्रेनरहरू छ, आइटीकै ट्रेनरहरू, नयाँ मान्छे आयो अब इन्टरभ्यूको लागि यसो चेक गर्नु त सरहरू तपाईँहरू भन्छ नि त होइन यताउता। अनि तपाईँलाई आउँछ हार्डवेयरको एसेम्ब्लिङ डिसेम्ब्लिङ? सर तपाईँ कुनै पनि सिस्टम, तपाईँको ल्यापटप नि यो खोलखाल गरेर फाल्नुहोस्, तपाईँको ल्यापटप पुरै भत्काइदिनुहोस्, म सबै जोडेर बनाइदिन्छु। ल कस्तो हुन्छ मनमा, मेरो ल्यापटप पो भत्काउने कुरा गरेको भन्छ कि भन्दैन? भन्छ नि। हो त्यसरी फिसिङ गर्छ त मान्छेलाई नि, त्यसरी त जागिर खान्छ। अब कोही मान्छेले त्यस्तो भन्यो भने मनमा नै सोच्नु होला यसले पनि मलाई भत्कायो भनेर। त्यस्तै हुन्छ मान्छेले, त्यसरी नै काम गर्छ। बोल्न जान्ने मान्छेले नेपालमा गरिखाएको है, जानेको चाहिँ छैन। 100 जनामा 2 जनाले जान्दछ, त्यो 2 जना जान्ने मान्छे अफिसमा पऱ्यो भने तिनीहरूलाई भगाउँछ 2 महिनामा, तार फुकालेर काटेर हुन्छ कि त्यसलाई के गरेर हुन्छ भगाउँछ। त्यस्तै छ नेपालको। मुसे त नल्याउला, त्यस्तो खतरै गऱ्यो भन्दा गाह्रो छ है फेरि। ल यहाँ हेर्नु है, माथि फाइबर अप्टिक छ, आइएसपीबाट आयो, त्यहाँदेखि अब यसले यहाँ राउटर राखेको छ है। 1 नम्बरमा फाइबर अप्टिक छ, 2 नम्बरमा यसले राउटर राख्यो है। राउटर राखेर स्विचतिर दियो है, स्विचमा दियो, स्विचमा दियो होइन कनेक्टिभिटी। अनि स्विचबाट फाइबरको भयो, अनि यो सेकेन्डमा यति राउटर भयो, अनि यहाँ भयो, यहाँ स्विचहरू धेरै पोर्टै पोर्ट छ कि छैन, डिलिङ भनेर राखेको छ लाइन। यो माथि फाइबर अप्टिकको कुराहरू भयो 1 नम्बरमा। अनि यहाँ सिस्कोको राउटर राखेको छ है, फाइबर अप्टिकबाट कहीँबाट यहाँ पछाडिबाट ऊ आएर फाइबर अप्टिकको ऊबाट आएर यहाँ लाग्यो फाइबर, माथिको फाइबरको डिभाइस राखेको छ, फाइबर डिभाइसबाट ठक्कै ल्याएर राउटरमा सिधै फाइबर लगायो। ए ल्यान्ड पोर्टबाट लगेर यसरी घुमाएर ठ्याक्कै लगाएर यहाँ जोडिदियो। फाइबर अप्टिकबाट राउटरमा आयो, राउटरको अब ल्यान्ड पोर्टबाट स्विचमा आयो। अब स्विचको यति तपाईँको 26वटा पोर्ट होला, यहाँ यतापट्टि 26वटा पोर्ट होला, पुग्छ त? पुग्दैन, धेरै पोर्ट चाहिन्छ नि त, धेरै छ यसमा 64 पोर्टहरू होला, अरू अरू हाई एन्डको पनि पाइन्छ। र कतिपय स्विचमा चाहिँ कस्तो हुन्छ भने माथिदेखि फाइबर अप्टिकबाट राउटरमा आउँछ यसरी, अनि तपाईँले राउटरबाट पनि सिधै स्विचमा पनि यसरी फाइबर अप्टिकै पनि दिन सक्नुहुन्छ कि, त्यस्तो खालको फाइबर इनेबल भएको पनि हुन्छ।
Gigabit 10 gigabit enable port पनि हुन्छ स्विचको पोर्ट, डेडिकेटेड नेटवर्कको लागि चाहिँ, जहाँ चाहिँ हाई एन्डको इन्टरप्राइज नेटवर्क डाटा सेन्टरको लागि चाहिँ स्विचमा पनि फाइबरको पोर्ट हुन्छ, राउटरमा पनि हुन्छ, त्यस्तो हुन्छ। त्यस्तो चाहिँ डेडिकेटेड भन्नाले अब बुझ्नु पऱ्यो कति स्पिड क्यारी गर्ने रहेछ। त्यो अहिलेको एडिएसएलहरूको चाहिँ बिर्सेर सम्झिनु है यो, फेरि त्यो त नर्मल इन्भाइरोमेन्ट, यो त धेरै डेडिकेटेड होला। नेपालको कुनै पनि कम्पनीमा जानुभयो भने यस्तै हुन्छ सबै, ठुलो ठुलो कम्पनीहरूमा, एक्सचेन्जमा होला, अनि मन्त्रालयहरूमा, ठुल्ठुलो उयोहरूमा, हेड अफिसहरूमा चाहिँ हुन्छ। अनि विदेशी नियोगमा जानुभयो भने चाहिँ यस्तै हुन्छ, एकदम राम्रो, पुरै यसलाई एकदम टाई लाएर टक्क, हेर्नु कस्तो राम्रो टाईहरू लगाएको छ, यहाँ टाई लगाएको छ, ट्यागिङ छ होइन, यहाँ लेखेको छ, यहाँ टाई कसेको छ नि त, मजाले टाई लगाएर कसेको छ मजाले, यस्तो खालको हुन्छ सिनारियो। माथि फाइबर अप्टिकबाट राउटरमा आउँछ, राउटरबाट स्विचमा आउँछ, अनि यसरी स्विचमा आउँछ, स्विचमा आएर अनि यो स्विच पक्नु है, यो स्विचबाट यो केबलहरू आएर यतापट्टि जोडिन्छन् सबै। यो तलको चाहिँ प्याच प्यानल भनेर भन्छ हामीले। प्याच प्यानल म तपाईँलाई बुझाइदिन्छु है के हुन्छ प्याच प्यानल भनेर। प्याच प्यानल भने चाहिँ हेर्दा स्विच जस्तै देखिन्छ, पोर्टहरू स्विच जस्तै देखिन्छ, तर एक लाइनको पोर्टहरू हुन्छ क्या नर्मल्ली। स्विचमा दुई लाइनको पोर्ट देखिँदैछ नि, प्याच प्यानलमा चाहिँ एक लाइनको पोर्टहरू देखिन्छ। यति राम्रो पोर्टहरू हुन्छ, पुरै हेर्दाखेरि नि पुरै डेकोरेटेड देखिन्छ क्या राम्रो। यसरी पोर्टहरू हुन्छ। यो पोर्टमा चाहिँ माथिबाट यहाँबाट स्विचबाट आउँछ अनि यहाँ लाग्छ यो पोर्ट। यसको ब्याकएन्डमा चाहिँ तार जोडेको हुन्छ क्या, त्यो तार जोडेर गएर यस्तो वालको पाइप हुन्छ, पाइपभित्रबाट अर्को रुममा गएर, यो त सर्भर रुम हो नि त, यो चाहिँ स्विचबाट यहाँ आउँछ, प्याच प्यानलको पोर्टमा जोडिन्छ। यो जोडिएपछि प्याच प्यानलको पछाडि चाहिँ सिधै केबल गएर बिल्डिङको यस्तो चाहिँ वालभित्रको जुन हुन्छ नि पाइप हुन्छ, पाइपभित्रबाट तल घरको मुनि सकेट हुन्छ नि, RJ45 socket, इन्टरनेटको सकेट, त्यहाँ आएर जोडिएको हुन्छ। यो प्याच प्यानलको हरेक प्याच प्यानलको पछाडिको यो सबै वायरहरू ठुल्ठुलो बिल्डिङमा त तपाईँको सिलिङ हुन्छ नि, हल त्यो मल हुन्छ नि, ठुल्ठुलो मेगा कम्प्लेक्सहरू हुन्छ, त्यहाँ सिलिङ हुन्छ नि, सिलिङभित्र तारै तार देख्नुहुन्न, त्यो सबै तारै तार हुन्छ नि, यति धेरै ल्यान्ड केबलहरू हुन्छ नि मलहरूमा, ठुल्ठुलो सपिङ कम्प्लेक्समा यति धेरै तार हुन्छ नि इन्टरनेटको वायरहरू। त्यो वायर भनेको यो प्याच प्यानलको पछाडिबाट गएको हो, सबै वायरहरू पुरै वायरलाई गएर अनि प्रत्येक सपको तल सकेट हुन्छ इन्टरनेटको, त्यो सकेटमा गएको हुन्छ। यसको पनि डाटा राख्छ के यो सकेटमा, यो सप नम्बर 2 को socket number 1, patch panel 1, patch panel 2, जस्तै प्याच प्यानल 1 को 1 2 3 4 5 6 7 8 9 10 गर्दै गर्दै 25 मा जोडिएको छ। ल यसरी बनाउँछ क्या। प्याच प्यानल 1 को पोर्ट नम्बर 25 कहाँ जोडिएको छ त? सप नम्बर 2 को सकेट नम्बर 1 मा जोडिएको छ। ल यो हुन्छ, यसरी राखेको हुन्छ क्या एक्सेलमा डाटा, यसरी डाटा राखेको हुन्छ। अब त्यो सपमा कनेक्टिभिटी चलेन भने सपमा पठाउने होइन मान्छेलाई, त्यहीँ प्याच प्यानलमा गएर हेरेर गएर यो के भएको छ भनेर फोन गरेर पठाउने हो। यसरी एक्सेलमा हेर्ने हो। एक्सेलमा हेर्दा प्याच प्यानल 1 हेरिस् भन्दा हजुर भन्छ हेल्पर होइन, आफू त कुन रुममा छ होइन, हेल्पर कहाँ छ उसको आफ्नो काम गर्नु पऱ्यो नि। यो त लेयर 1 को काम हो कनेक्टिभिटी, हेल्परले पनि गर्छ राम्ररी। अनि आफूले चाहिँ राउटिङ त अब राउटरको राउटिङ होइन, यो त हाम्रो त यो कहाँदेखि कहाँ जोड्ने, यो त राउटिङै हो नि एक हिसाबको। तर यो चाहिँ हामीले एक्सेलमा बनाएको हुन्छ क्या, सिट हुन्छ। प्याच प्यानल 1 हेरिस् भन्दा हेरेँ भने त्यसको पोर्ट नम्बर 25 हेर्दा राम्ररी जोडेको छ, राम्ररी जोडेको छ नि, छ भनेर ल। अनि त्यो प्याच प्यानलमा माथि स्विचबाट आएको छ, अर्को स्विचबाट, त्यसको पनि त डाटा हुन्छ नि त। यो स्विचको यो पोर्ट चाहिँ यो प्याच प्यानलमा आएको छ भनेर होइन, हो त्यो पनि हेर्ने, ठिक छ ठिक छ, अब जा सपमा भनेर भन्ने। त्यो केबल टेस्टर हुन्छ नि, त्यो लगाएर केबल टेस्टर लगाउँदाखेरि 1 2 3 4 5 6 7 8 बाट बत्ती हुन्छ, त्यो बत्ती बल्यो भने ठिक छ ल, ओके छ ओके छ। बत्ती बलेन भने शङ्का छ केबलमा, अब बिचको केबल त काट्न मिलेन, आएर कनेक्टर उतापट्टिको कनेक्टर चेन्ज गर्नु पऱ्यो कस्टमरको, उसलाई अविश्वास गर्ने हो नि त पहिले त, कस्टमरकै गल्ती छ केही त्यहीँ बिग्रेको छ भनेर भन्नु पऱ्यो परेन, हाम्रो एउटा मेन्टालिटी त्यस्तो बनाएर जानु पऱ्यो। त्यो कनेक्टर चेन्ज गर्नु पऱ्यो अनि चेक गर्नु पऱ्यो, मिल्छ 99% केसमा। मिलेन भने उतापट्टि हाम्रो यही इन्डको कुनै बिग्रेको छ कनेक्टरहरू, यो यति राम्रो हुन्छ, यति क्वालिफाइड हुन्छ यो प्याच प्यानलहरू कहिले पनि बिग्रिँदैन। बिल्डिङलाई माथिदेखि फ्याल्थ्यो भने पनि यो र्याक चाहिँ हट्दैन, पुरै टाई लगाएको हेर्नु त कस्तो हुन्छ, एकदमै टाइट हुन्छ। अनि यहाँ लाइटहरू टक्क लाइटिङहरू हुन्छ, यसको एसीहरू मिलाएको हुन्छ, कस्तो राम्रो देखिन्छ हेर्दाखेरि पनि, यति डेकोरेटेड देखिन्छ। कुनै कम्पनीमा गयो भने चाहिँ म पहिले यो बनाउँछु क्या, त्यो कम्पनीको उनीहरूको मन जित्छु भने यो यति राम्ररी बनाउने, यो केबलमा पुसेर भयो भने बनाउँछु, त्यतिक्क टल्किने बनाउँछु। म यस्तो लेभलको काम गरेको भनेर भन्दैन केही पनि, त्यो लेभल त छँदैछ नि आफ्नो पोस्ट त, तर त्यो काम गरेर मान्छेले फिजिकल कुरा धेरै छिटो देख्छ क्या। दामी बनाउने, लाइट साइट किन लाएर देखाइदिने, ल हेर कस्तो राम्रो छ भन्दा, अनि यो टाइममा यसरी बनाएको भनेर लेखिदिने सानो। अर्को 4 वर्ष पछाडि अर्को मान्छे आएर हेर्छ नि त, त्यहाँ मेल एड्रेस लेखिदिने आफ्नो भने टक्क उसले कनेक्ट गर्छ नि होइन। केही प्रब्लमहरू भयो भने त्यो सबै डाटा सिट जागिर छोड्दाखेरि उसलाई दिएर जानु पऱ्यो नि त। ल है आजदेखि दिएँ, अब कहिले पनि मलाई स्विचको बारेमा नसोध भन्नु पऱ्यो परेन, त्यसरी गर्ने ह्यान्डओभर भनेको। नेपालमा त तारै काटेर हिँडिन्छ त कहाँको डाटा कुरा, यस्तो हुन्छ, बुझ्नुभयो? यसरी हुन्छ है सबै सबै हुन्छ। यो पनि जथाभावी बनाएको छ, राम्रो छैन तर पनि ठिक छ यो यतिको चाहिँ। यहाँ ट्यागहरू हालेको छैन यसले, यहाँ टाई चाहिँ यसमा चाहिँ राम्रो गरेछ, यता यता गरिरहेछ, यता गरिरहेछ, मिलाउनु पऱ्यो नि। माथि जाने कनेक्टिभिटीहरू यो स्विचबाट मिलाइदिने नि, यो प्याच प्यानलबाट होइन, माथितिर जाने तल जानेको तलबाट गर्ने होइन, त्यस्तो हुन्छ। अब तपाईँ आफै सम्झ्नु त बुर्ज अल खलिफा भनेको वर्ल्डको सबैभन्दा अग्लो बिल्डिङ हो कि होइन? त्यसमा काम गर्दा कति थियो होला पोर्ट भन्नु त, कति कस्तो थियो होला? सर्भर रुमभित्र जाँदाखेरि हेरेको हेरेर फाइबर हेरेर एउटा ट्रबल सुटिङ आउँदाखेरि इन्टरप्राइज कस्टमरको त्यो फाइबर हेर्दा हेर्दै मान्छे त भक्कै लड्छ, यति फाइबर हुन्छ। अनि त्यो लेजर लाइट लाउनुपर्छ माथि अफिसबाट, लेजर लाइट लगाएर तल लेजर लाइट आउँछ, त्यो पनि बेन्ड भएको छ भने त्यो लाइट पनि नभेटेर तार हल्लाउँदै आउनु पऱ्यो माथिदेखि तलसम्मको बिल्डिङमा। त्यो पुरै एक एकवटा फ्लोरमा हेर्दै आउनु पऱ्यो तार हल्लाउँदै, कुन तार थियो भन्दै, धेरै तान्यो भने त्यो पनि चोडिन्छ। नयाँ तार त्यहाँदेखि तल हाल्दाखेरि मान्छेको हालत कस्तो हुन्छ, कति सय हेल्पर लाग्छ, 4-5 जना हेल्पर लाग्यो भने लाग्छ एक दिन दुई दिन, त्यो माथिकोदेखि तलसम्म फाइबर लाउनु पऱ्यो भने। धेरै यो त बिल्डिङ बनाउनुभन्दा यो नेटवर्कको काम गर्न धेरै तनाव हुन्छ, धेरै गाह्रो हुन्छ। यसरी यो स्ट्रक्चर चाहिँ तपाईँले यति देख्नुभयो नि के पनि छैन। अब यही स्ट्रक्चर आत्तिनु भयो भने यो देख्ने बित्तिकै के हो के हो के हो, इनपुट हेर्नु पऱ्यो माथिदेखि, माथिदेखि इनपुट हेर्नु पऱ्यो कहाँबाट आयो आइएसपीबाट। राउटर त अब हेर्ने बित्तिकै थाहा पाइन्छ, कन्सोल पोर्ट लेखेको हुन्छ राउटरमा, अलिक थोरै पोर्ट हुन्छ, स्विचमा जति चाहिँ हुन्न है। हो यहाँ अब लेखेको हुन्छ है सिस्को रहेछ। अब यहाँ कन्सोल पोर्ट छ भने कन्फिगर गर्न मिल्छ डिलिङको, छैन भने मिल्दैन। कन्सोल पोर्ट छ, यसमा यति राम्रो स्विच छ, पक्कै पनि छ, यसरी काम हुन्छ। अब यसमा लगाएर यहाँ माथि कुलिङको छ, लगाएर चाबी लगाउने हो, लक लगाउने हो। अनि यतापट्टि सिसिटिभी, यतापट्टि सिसिटिभी, दुईवटा कर्नरमा सिसिटिभी लगाउनु पऱ्यो नि। अब यहाँ चाहिँ राउटरलाई एक्सेस गर्नको लागि कन्सोल केबल छोटो हुन्छ, यहीँभित्र एउटा मैले त एउटा सानो डेस्कटप त यहीँभित्र राख्छु नर्मल्ली, अनि डेस्कटपमा जोडिदिइरहन्छु, डेस्कटपलाई चाहिँ रिमोटली एक्सेस गर्छु क्या टाढा बसेर, त्यो डेस्कटपलाई चाहिँ रिमोटली एक्सेस गरिदिन्छु। त्यस्तो कन्सोल केबल त अब तन्काएर लान गाह्रो छ होइन, त्यसरी गर्ने।
त्यो स्विचको एउटा पोर्टबाट चाहिँ के अरे यो प्याच प्यानलमा एउटामा जोडिन्छ
एउटामा जोडिन्छ यसरी, प्रत्येक आएर यसरी जोडिन्छ, यसरी जोडिन्छ, अनि प्याच प्यानलको पछाडिको चाहिँ यतापट्टि जान्छ।
अघि भन्नु
म्यानेज गरेको क्या यो चाहिँ, वेल म्यानेज।
भन्नाले अब त्यो स्विचमा पोर्ट सकियो होइन, अनि त्यसपछि अब अरू एक्सटेन्सन चाहियो भने चाहिँ अब त्यसलाई कसरी स्विच नै थप्नुपर्छ त?
थप्नुपर्छ नि, नथपी त हुँदै हुँदैन नि।
त्यो अघि फाइबरको पोर्ट पनि स्विचमा हुन्छ भन्नुभएको थियो नि।
स्विचमा पनि फाइबर लाग्ने पनि हुन्छ।
लेयर थ्री
त्यस्तो छ भने चाहिँ तपाईँको यो राउटरबाट पनि आउटपुट पनि पक्कै पनि फाइबरमा नै दिन्छ। राउटरमा पनि इनपुट फाइबर, आउटपुट पनि फाइबरमा दिने पनि हुन्छ।
डाइरेक्ट स्विचमा जोडेर
लेयर 3 स्विचहरूमा फाइबर नै हुन्छ, लेयर 3 स्विच डेडिकेटेड स्विचहरूमा फाइबर नै हुन्छ प्रायः।
अनि
लेयर 2 भनेको त डिस्ट्रिब्युट गर्नको लागि हो होइन, जस्तै core layer, access layer, distribution layer हुन्छ नि त।
अब लेयर टूमा फाइबर पोर्ट राख्यो भने त फेरि लेयर टूबाट राउटरमा पनि जोड्नु पर्छ होला नि त।
लेयर टूमा फाइबर पोर्ट राख्नुभयो भने चाहिँ स्विचमा फाइबर पोर्टहरू भएको स्विच छ भने तपाईँको कम्प्युटरमा सबैमा फाइबर पोर्ट हुनु पऱ्यो फेरि होइन, त्यस्तो खालको छैन।
डाइरेक्ट लेयर त्यही त।
इनपुट चाहिँ फाइबरको हुन्छ, एटलिस्ट राउटरबाट आउने इनपुट चाहिँ फाइबरको हुन्छ। ठिक छ। अनि यो चाहिँ हेर्नुहोस् यता, यो चाहिँ डेडिकेटेड ऱ्याकहरू छ, स्विच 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 छ, यो राउटर छ, यो स्विच हो, यो राउटर हो। यहाँ सिरियल पोर्टहरू भन्यो, सिरियल पोर्ट भन्यो, सिरियल पोर्ट, यहाँ AUX भन्यो, यहाँ इथरनेट, फास्ट इथरनेट भनेर देखायो होइन। यहाँ लक गर्ने पनि हुन्छ है।
यो कालो जोडेको के हो दाइ?
यो ल्यान हो नि, यो ल्यान पोर्ट हो, ल्यानमा जोडिएको छ। यहाँ दुईवटा ल्यान रहेछ, एउटा ल्यान दुईवटा ल्यान छ, ल्यानमा जोडिएको छ। त्यो अलिकति स्ट्रङ वायर छ अनि त्यस्तो देखिएको हो, कलरै त्यस्तो भएर। यहाँ सिस्को भिआइपी फोन पनि रहेछ तल। अब ग्याप चाहिन्छ भने म 3-4 मिनट ग्याप दिन्छु, चाहिन्छ भने कसैलाई 3-4 मिनट दिन्छु, 5 मिनट दिए पनि हुन्छ। त्यहाँदेखि चाहिँ म अब स्टार्टिङ कसरी गर्ने भनेर एकछिन ग्याप गरौँ त, ल 3-4 मिनट गरौँ न, किन धेरै कुरा पढियो कि त्यसले गर्दाखेरि